हे राम, जय श्री राम। भगवान् मान्नुहुन्छ मान्नुहुन्न?
मलाई अलि यो विषयमा खासै विश्वास लाग्दैन।
हो?
हजुर।
किन? लभको स्टुडेन्ट भएर?
हो, म नास्तिक मान्छे हो। धर्म भगवान् भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन, तर अरूको धर्मलाई सम्मान चाहिँ गर्छु।
ए हो,
हजुर।
त्यस्तो हो?
कसैले पहिलेबाट नै।
केबाट, पहिल्यैबाट कि? पहिल्यैबाट त होइन होला।
हो, एकदमै।
हो?
हजुर। यो म जब साइन्समा विश्वास गर्न थालेँ त्यसपछि अब धर्म भन्ने कुरा चाहिँ, अनि फेरि कानुन पढिसके पछाडि तपाईँको धर्म भनेको तत्कालीन कानुन हो।
ए हो।
अब संसारमा कानुनले एक्जिस्ट लिइसके पछाडि धर्मको चाहिँ अब खासै औचित्य रहेन। त्यति बेला तपाईँको अब कतै पनि तपाईँको खोला नाला कुवाहरूतिर दिसा पिसाब गर्नु हुँदैन भन्छ नि, पाप लाग्छ भन्छ नि, त्यति बेला कानुन थिएन कडाइ गर्नलाई। पाप भन्ने चाहिँ त्यति बेलाको पनिसमेन्ट हो क्या। तपाईँले पाप लाग्छ भन्यो भने चाहिँ त्यति बेलाको पनिसमेन्ट भयो, त्यसको डरले गर्दा मान्छेहरूले त्यो काम गरेन। त्यही भएर तत्कालीन कानुन हो धर्म भनेको। अहिले संसारमा अब धर्म भन्ने चिज चाहिँ हुनु हुँदैन भन्ने जस्तो लाग्छ।
हो, सबै धर्म सकिनुपर्छ।
हजुर। सकिन होइन, कसैले आस्था राख्छ भने त्यो आस्थाको हामी सम्मान गर्छौँ, तर मैले चाहिँ धर्ममा विश्वास गर्दिनँ। प्रहरी हाम्रो
प्रहरी मेरो साथी भनेर अभियान आउँदा आउँदै प्रहरीले समाइसकेपछि दुई चार डन्डा पनि लगाइहाल्ने पनि काहीँ काहीँ देखिन्छ, त्यो कतिको राम्रो हो?
हो हो, कानुनी रूपमा चाहिँ मिल्दैन। तपाईँको कानुनी रूपमा चाहिँ कसैलाई पनि एउटा मात्रै सानो स्क्र्याच पनि लाउन मिल्दैन, कसैलाई पनि सानो कुटपिट गर्न लाठी लाउन पनि मिल्दैन। तपाईँको मिसन 84लाई टार्गेट किन गर्ने, के का लागि गर्ने? अहिले जसले मिसन 84को टार्गेट गरेर राख्नु भएको छ, के का लागि गर्नुभएको छ? फेरि दुई थान मन्त्री बन्नको लागि? पुरानै मान्छेहरूले चलाएको शासनमा नयाँ व्यवस्थाको परिकल्पना गर्न सकिन्छ र? फेरि हामीले 10 वर्ष जनयुद्ध, दुईटा तिनवटा जनआन्दोलनपछि गणतन्त्र भनेर ल्यायौँ, तर फेरि प्रधानमन्त्री भनेका त्यो गणतन्त्र आउनु पूर्वका प्रधानमन्त्री पनि शेरबहादुर देउबा, गणतन्त्र आइसके पछाडि पनि देउबा भए। तपाईँको मन्त्रीमण्डलमा सबै पुरानै 47 सालपछिका मन्त्रीहरू छन्। अनि त्यसो कसरी नेपालमा गणतन्त्र आयो? त्यही भएर पूर्ण रूपमा नेपालमा व्यवस्था परिवर्तन भएकै छैन। तपाईँको राजनीतिक क्रान्ति नेपालमा अझै बाँकी छ।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ पूर्णजङ खड्काजी। उहाँको बारेमा धेरै विशेष कुराहरू त म पोडकास्टमा समेट्ने नै छु। उहाँलाई स्वागत गरौँ स्टुडियोमा। स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
स्टुडियोमा आउनुभयो, धेरै धेरै धन्यवाद। कस्तो चलिरहेछ पूर्णजी दिनहरू?
सर्वप्रथम एकदमै धन्यवाद हजुरलाई, स्टुडियोमा बोलाएर हाम्रो पनि विचार राख्ने, हाम्रा आफ्ना भावनाहरू, हाम्रो आफ्नो विचार स्टुडियोमा राख्ने अवसर दिनुभएकोमा। ठिकै छ, चलिरहेको छ जिन्दगी जसोतसो जेनतेन।
हजुर त लको एउटा पार्ट पनि लिनुभएको छ, साथसाथै बिजनेस पनि गर्नुहुन्छ होइन?
हजुर।
यो अहिलेको जो राजनीतिक विषयहरू छन् होइन, त्यसलाई कसरी हेर्नुहुन्छ हजुरले? कानुनको हिसाबले कसरी हेर्नुहुन्छ, एउटा व्यक्तिको हिसाबले कसरी हेर्नुहुन्छ, एक त एउटा बिजनेसम्यानको हिसाबले कसरी हेर्नुहुन्छ?
अब सर्वप्रथम व्यक्तिको हिसाबले भन्दाखेरि चाहिँ आम मान्छेहरूले जसरी हेर्छन्, अब मिडियामा जसरी विषयवस्तुहरू आउँछ त्यसरी नै बुझ्ने गरिन्छ।
हजुर हजुर।
तर कानुनी रूपमा, राजनीतिक रूपमा अलि खोतलेर हेर्ने हो भने जति सञ्चार माध्यममा राजनीतिक विकृतिका जुन किसिमका तपाईँको सिरिजहरू आउने गर्दछन् ती सबै हामीले चाहिँ प्रष्टसँग चिन्ने गर्छौँ। तपाईँको कुन तपाईँको यो पब्लिसिटी गर्न खोज्या हो कसले भनेर प्रष्टसँग छुट्याउन सकिन्छ। तर आम मान्छेको हिसाबले हेर्ने हो भने चाहिँ फेरि हामी त्यसलाई नै ट्रुथ मानेर चाहिँ अगाडि बढ्ने गर्छौँ।
यो नेपाली जनता धेरै सोझो भएर जे चलेको छ त्यसलाई नै सत्य मान्ने गरेका छन् कि के हो हजुरको विचारमा?
हो, हामी यस्तो शैक्षिक हिसाबले पनि अहिले पनि हामी धेरै प्रतिशत मान्छेहरू अशिक्षित छौँ। जो शिक्षित छौँ त्यसले सर्टिफिकेट मात्र लियौँ, हामीले सर्टिफिकेट लिनु मात्र शिक्षित हुनु होइन भन्ने ज्ञान नै हामी कहाँ भएन। हामीसँग मास्टरको, ब्याचलरको, हामीसँग चाहिँ पिएचडी लेभलकै सर्टिफिकेट चाहिँ छ, तर हामी तपाईँको सामाजिक रूपमा हामी अझै पनि शिक्षित बन्न सकेनौँ। अहिलेको मेन कमजोरी, मेन समस्या भनेको चाहिँ यहाँनिर आयो।
त्यसको लागि राज्यले गर्नुपर्ने चाहिँ खास के रहेछ शिक्षित बनाउनको लागि? शिक्षित मात्र नभएर एउटा हरेक विषयवस्तुलाई समेट्नको लागि, जस्तो राजनीतिक विषय पनि एउटा स्कुलबाटै सुरुवात भयो भने होइन, जस्तो हजुर कानुनको विज्ञ हुनुभएको भएर कानुनको तर्फ पनि थोरै मान्छेलाई सिकाइयो भने चाहिँ शिक्षाबाटै हामीले सुरुवात गऱ्यो भने चाहिँ देश कहाँ पुग्ला?
हो, सर्वप्रथम हामीले यो देश विकासको मेन आधार भनेकै शिक्षा हो। अहिले हामी कस्तो छ भन्दाखेरि तपाईँको एउटा लेभलको डिग्री हामीले ग्रहण गर्दा पनि हामीसँग स्किलको नाममा केही पनि छैन। अनि तसर्थ हामी विदेशी बाहेक केही पनि छैन। त्यही भएर राज्यले के गर्नुपर्छ भन्दाखेरि स्किलफुल म्यान पावर कसरी नेपालमा जन्माउने र त्यो जन्माइसके पछाडि नेपालमै उनीहरूलाई बस्ने वातावरण कसरी बनाउने, राजनीतिक रूपमा नेपाली विद्यार्थीहरूलाई, नेपाली युवाहरूलाई जुन किसिमको वितृष्णा छ त्यो वितृष्णा हल गर्नको निमित्त के गर्ने भनेर चाहिँ एउटाले माथिल्लो तहबाटै पोलिटिकल्ली एउटा नयाँ नीति चाहिँ राज्यले जति सक्यो छिटो ल्याउन जरुरत छ। त्यसको जगमा चाहिँ शिक्षा क्षेत्रलाई राख्नुपर्छ।
यसो भन्छ नि त, जस्तो कि अहिले जति पनि नराम्रा कामहरू भइरहेछन्, अब हामीले त आम नागरिकले नर्मली हेर्दाखेरि माथिलाई नै गाली गर्छौँ होइन। एउटा फ्यामिली बिग्रियो भने सबभन्दा पहिला बुवालाई आउँछ, फलानाको छोरा यस्तो भयो, फलानीको छोरी यस्तो भयो भने चाहिँ देशको बाउ भनेको त, देशको खम्बा आमा बुवा भनेको त माथि बसेका मान्छेहरू हो नि त।
एकदम।
हामीले दोष उता दिन्छौँ होइन, तर कतिपय कुराहरू अहिले तलबाट पनि सुरुवात भएको जस्तो लाग्छ, लाग्दैन पूर्णजी हजुरलाई?
होइन, अहिले भइसकेका छैन, तर हामी सर्वप्रथम सबै जनताले पहिला हामी आत्मआलोचित भएर हामीबाट पनि कमी कमजोरीहरू भएका छन्, माथिल्लो तहबाट पनि कमी कमजोरीहरू भएका छन्। पहिला हामीले आफ्नो तहबाट, हामीले हाम्रो तहबाट कमजोरीहरू सच्याएपछि बल्ल माथिल्लो तहमा हामीले प्रश्न उठाउने ठाउँ रहन्छ। जस्तो तपाईँले इक्जाम्पल दिएर भन्दाखेरि म बानेश्वरको बाटोमा दैनिक हिँडिराखेको हुन्छु, तपाईँको 200 मिटर अगाडि आकाशे पुल हुन्छ, तर म त्यहीँबाट बाटो काटिराखेको हुन्छु। म सचेत नागरिक हो, म शिक्षित नागरिक हो, प्रश्न त म माथि छ नि त। त्यही भएर अब जति सक्यो हामी पहिला शिक्षित बन्न सकौँ, जति सक्यो सचेत बन्न सकौँ, देशको राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा जति सक्यो हामीले दखल राख्न सक्यौँ, त्यसपछि माथि प्रश्न उठाउने र समाजले पनि राज्यले पनि त्यसपछि कोल्टो फेर्छ भन्ने विश्वास चाहिँ म राख्दछु।
अनि पूर्णजी, अनि हजुर चाहिँ यति धेरै शिक्षित भएपछि हजुरले जो भन्नुभयो बाटो क्रसको कुरा गर्नुभयो, कुनै दिन उभिएर हजुरलाई चाहिँ मैले त्यहाँ बाइकमा हुनुहुन्छ या गाडीमा हुनुहुन्छ साइड लगाएर यो चाहिँ कुरा यस्तो है हामीबाट सुरु गरौँ भनेर गर्नु मन लागेन कहिले?
त्यो पनि अब त्यो अब जनताको हिसाबबाट मैले गर्न चाहिँ सक्दछु, तर मैले त्यो प्रयास गरेको छैन। तर राज्यको तहबाट नै एक किसिमले त्यो किसिमको जनचेतना जगाउने कार्यक्रमहरूदेखि लिएर तपाईँको बेसिक लेभलमा नै विद्यार्थीहरूलाई त्यो किसिमको हिसाबले शिक्षित बनाएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हजुरको घर हाम्रो कहाँ पर्यो?
मेरो रुकुम पश्चिम, कर्णाली प्रदेश।
रुकुम पश्चिम। काठमाडौँ आउनुभएको कति भयो?
म लगभग 7 वर्ष जति भयो।
कर्णाली रुकुम प्रदेशको अहिले विकसित जस्तो गतिविधिहरू कतिको तीव्र गति भएको छ कि या कस्तो छ त्यहाँ?
अब विकासलाई हेर्नको लागि धेरै डाइमेन्सनबाट हेर्नुपर्ने हुन्छ।
हजुर।
तर तपाईँको सडक सञ्जालको हिसाबले, शिक्षाको हिसाबले, अनि तपाईँको सञ्चारको हिसाबले, यातायात, खानेपानी लगायतका केही सूचकहरूको आधारमा चाहिँ तीव्र गतिमै बढिरहेको छ। तर केही सूचक रोजगारीहरू लगायतका विषयवस्तुहरू फेरि पछाडि नै छन्।
पछाडि नै छ। काठमाडौँ आउनुभएको कति भयो हजुर?
म 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर।
फर्स्ट टाइम पहिलोचोटि काठमाडौँ आउँदाखेरि यो काठमाडौँ कस्तो लाग्यो? जब रुकुम पश्चिमबाट काठमाडौँ आउँदाखेरि धेरै भन्छन् कि यो पैसावालाको सहर हो भन्ने पनि सुनिन्छ होइन, तर पहिलोचोटि उताबाट यति टाढा आउँदाखेरि कस्तो माहौल थियो त्यतिखेर हजुर आउँदा?
एकदम। त्यस्तो अहिले ठ्याक्कै त्यस्तो धेरै सम्झना त छैन, तर म त्यतिखेर आउँदाखेरि मैले 5000 पैसा बोकेको थिएँ, जसको मेरो गाडी भाडा चाहिँ तपाईँको 2000देखि 3000सम्म लाग्थ्यो। खानासाना खाएर त्यति खर्च हुन्थ्यो। अनि 5000 पैसा बोकेर अनि त्यसपछि बसमा चढेर काठमाडौँ आएको हो। अब बसमा चढेर आउँदै गर्दाखेरि थुप्रै किसिमका कौतूहलताहरू, अब काठमाडौँ कस्तो होला, अब काठमाडौँमा कहाँ बस्ने, के गर्ने, पढ्न आएको मान्छे कहाँ पढ्ने, अब त्यस्तो गाइड गर्ने खालको कोही पनि मान्छे यहाँ थिएन। त्यही भएर अब आफैले स्ट्रगल गर्नुपर्छ जस्तो चाहिँ लाग्थ्यो। अनि यहाँ आएँ, यहाँ आइसकेको पछाडि अब तपाईँको एक दिन होटेलमा बसेँ, त्यसपछि रुममा बस्नको लागि प्रोसेसहरू गरेँ, अनि त्यसपछि रुम लिइसके पछाडि त्यहाँ बसेँ। अनि बल्ल भर्नाको लागि बाहिर स्कुलहरू कलेजहरूतिर धाउन थालेँ।
पहिलोचोटि आएर हजुर यो बानेश्वर साइड बस्नुभएको हो?
होइन, पहिला सुरुमा म बसपार्क आएँ। बसपार्क होटेलमा बसिसके पछाडि मैले यो सामाखुसी आसपासमा रुम खोजेँ। 2 वर्ष यहाँ तपाईँको रुम खोजेर यहाँ बसेँ। त्यसपछि फेरि म वसुन्धरा चौकी पढ्थेँ +2। त्यहाँ वसुन्धरा चौकी पढ्न जान्थेँ, रुममा आउँथेँ, पढ्थेँ। अनि त्यसपछि +2 पछाडि चाहिँ म बौद्ध बसेँ, त्यसपछि अहिले बागबजारमा बस्छु।
भनेपछि अहिले त्यो पहिलोचोटि आउँदाखेरि रुम खोज्नलाई काठमाडौँ कति गाह्रो रहेछ?
एकदमै धेरै गाह्रो, धेरै गाह्रो। त्यसमाथि तपाईँको मेन समस्या चाहिँ के आइदिन्छ भन्दाखेरि म भर्खरको अब हाइट पनि त्यस्तो धेरै नभएको, भर्खरको युवा, दारी सारी अब कपाल केही पनि नभएको सामान्य मान्छे थिएँ।
सानो मान्छे।
अब कोठा होला हजुर भन्दाखेरि अब को को हुनुहुन्छ, फ्यामिली मेम्बर को को हुनुहुन्छ, लेडिजलाई चाहिँ बेसी प्रायोरिटीमा राखिँदो रहेछ। त्यो अब हामीलाई थाहा थिएन। हामीलाई चाहिँ खासै रुमहरू दिनुहुन्थेन। हेरेर तपाईँको कतै हेरेर अब यहीँ बस्नुपर्छ भनेर प्लान बनाइसके पछाडि पनि क्यान्सल गरिदिनुहुन्थ्यो घरबेटीले। अनि त्यसपछि साह्रै दुःख लाग्थ्यो। फेरि अर्को दिनबाट फेरि कोठा खोज्न स्टार्ट भइहाल्थ्यो।
कति दिनमा पाउनुभयो कोठा?
ल त्यो 4-5 दिन लाग्यो होला।
4-5 दिनमा पाउनुभयो है।
हजुर हजुर हजुर।
त्यसपछि होइन, घरबाट हजुरले कोही आफन्त हुनुहुन्थेन काठमाडौँ आउँदाखेरि?
काठमाडौँमा त्यस्तो धेरै आफन्त चाहिँ यता हुनुहुन्थेन।
काठमाडौँको माहौल त धेरै गाह्रो छ। अब एउटा गल्लीबाट छिरी अर्कोबाट निस्किने पहिला पहिला त गाह्रो हुन्छ नि त।
हो हो हो
अब रुम खोज्नु झन् ठुलो कुरा भयो। त्यतिखेरको माहौलमा हजुर काठमाडौँ आउँदाखेरि भाषा नै फरक हुन्छ है।
एकदमै एकदमै।
मलाई जहाँसम्म लाग्छ भाषा देखेर नि मान्छेले जज गर्ने, हिँडाइ देखेर जज गर्ने, कपडा देखेर जज गर्ने, यो हाम्रो संस्कृति नै यस्तो छ, संस्कार नै यस्तो छ कि राम्रा चाहिँ सायद त्यो चोर हुन्, फटा हुन्, राम्रा चट्ट परेर देख्यो भने चाहिँ राम्रै छन् भन्ने होइन।
हो हो एकदमै हजुर
अलिकति मान्छे खरबपति किन नहोस् त्यो नर्मल छ भने त्यसलाई मान्छेले मान्छे नगर्ने ठाउँ छ काठमाडौँ होइन।
हो।
त्यतिखेरको तपाईँले दुःख जस्तो आफूले रुम खोज्नुभयो, स्ट्रगल के भयो, कतिको गाह्रो भयो, के गर्नुभयो फर्स्ट जब?
एकदमै गाह्रो भयो। तपाईँको रुम खोजेँ, अनि त्यस पछाडि रुम खोजेर अब रुम त फेरि सेटअप गर्नु पऱ्यो। अब रुम सेटअप गर्नको लागि तपाईँको बेडदेखि लिएर किचनको सामानहरू देखेर सबै लिनलाई फेरि 30-40 हजार खर्च त लाग्थ्यो मिनिमम पनि, एकदमै सामान्य सामान्य प्राइसको सामानहरू किन्दा पनि।
चाहियो, मिनिमम चाहियो।
अनि त्यस पछाडि अब त्यसको लागि फेरि घरमा कल गरेर फेरि पैसा मगाएँ। अनि त्यो पैसा मगाइसके पछाडि रुम सेटअप भयो। त्यसपछि अब कहाँ पढ्ने, अब सबभन्दा ठुलो प्रश्न भनेको म एसईई दिएर आएको, अब पढ्नलाई चाहिँ समस्या भइदियो, कहाँ पढ्ने के पढ्ने। अब अहिले मेन स्टुडेन्टको समस्या के छ भन्दाखेरि एसईई दिएको स्टुडेन्टले के पढ्ने भन्ने नै थाहा हुँदैन।
थाहा हुँदैन।
अब त्यही समस्या मलाई थियो, के पढ्ने भन्ने नै थाहा थिएन। अनि त्यस पछाडि मैले अब धेरै हन्डर खाएँ, धेरै कलेजहरूमा गएँ। अब तपाईँको इङ्ग्लिस पनि त्यस्तो धेरै राम्ररी आउँथेन त्यतिखेर। अनि त्यसपछि तपाईँको त्यहाँ फेरि कलेजहरूतिर अब रिसेप्सनमा जहाँ पनि इङ्ग्लिस मात्र बोल्नुहुन्थ्यो, जहाँ पनि अब ठोक्क्यो हन्डर खाइयो।
हजुर।
त्यसपछि धेरै कलेजमा गएँ, भिजिट गरेँ, त्यसपछि कलेज सम्बन्धी बुझेँ। अनि लास्टमा चाहिँ एउटा वसुन्धरा चौकीमा ल पढाउने कलेज छ भनेर सुनेँ। अनि त्यस पछाडि अब त्यति बेला हामीसँग स्मार्टफोन पनि थियो, अनि त्यसमा सर्च गरेँ मैले त्यो कलेजको विषयमा। त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो आनन्द सर भनेर। अनि त्यसपछि उहाँको इन्टरभ्यू रहेछ। अब कानुन पढ्नै पर्ने विषय हो, अहिलेको अवस्थामा देश सङ्घीयतामा गएको छ, कानुनी जनशक्तिहरू धेरै चाहिने भएको छ, कानुन चाहिँ पढ्नै पर्छ भन्ने किसिमको इन्टरभ्यू आएर रहेछ। त्यसपछि त्यो इन्टरभ्यूले मलाई तानेर त्यहाँ पुऱ्यायो।
एनर्जी दियो है अलगै।
हजुर हजुर। अब त्यसपछि मैले पढ्नै पर्ने विषय चाहिँ यो रहेछ, अब यहीँ पढ्छु म भनेर म चाहिँ निष्कर्षमा पुगेँ।
भनेपछि ए पहिला केही प्लानै होइन त्यो।
केही पनि प्लान थिएन, म के पढ्छु नै थाहा थिएन। म काठमाडौँ जान्छु, म पढ्छु भन्ने चाहिँ दृढ सङ्कल्प थियो, तर के पढ्छु, कहाँ पढ्छु, कसरी पढ्छु केही पनि आइडिया थिएन।
अहिले पनि भर्खरै एसईई दिएर बस्नुभएका सम्पूर्ण होइन भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि यही चिन्ता छ।
हजुर।
हजुरले यहीँबाट भनिदिनुहोस् के पढ्दा सही हो, कसरी पढ्दा सही हो, कसरी चाहिँ हामीले यो विषयमा जानकारी लिने भनिदिनुहोस्।
अब सर्वप्रथम तपाईँको इन्ट्रेस्ट केमा हो, पहिला आफ्नो इन्ट्रेस्टलाई चाहिँ पहिचान गर्नुहोस्। त्यसपछि त्यो इन्ट्रेस्ट पहिचान गरिसके पछाडि हुँदासम्म चाहिँ तपाईँले त्यो इन्ट्रेस्ट अनुसार पढ्नुहोस्। अब त्यति पनि अब धेरै आर्थिक कारणले, तपाईँको सामाजिक कारणले, विविध कारणहरूले तपाईँको इन्ट्रेस्टमा पढ्न चाहनु हुँदैन भने अब तपाईँलाई के राम्रो लाग्छ त्यो पढ्ने प्रयास गर्नुहोस्। अब कहाँ पढ्ने के पढ्ने भने तपाईँको वरिपरि छरछिमेकमा दाइ दिदीहरू हुनुहुन्छ अथवा कोही समाजमा कोही हुनुहुन्छ, जसलाई पनि सोध्नलाई चाहिँ नहिचकिचाउनुहोस्, सोधिहाल्नुहोस् जसलाई सोधे नि। अनि त्यसपछि सबैका कुरा सुनेर आफूले निष्कर्ष गर्नुहोस् अन्तिममा, त्यही भन्न चाहन्छु।
है सबैसँग सजेसन लिनै पर्यो, तर मन चाहिँ आफ्नो जे मन लाग्छ त्यही गर्ने, आफ्नो मन।
हजुर। निष्कर्ष चाहिँ आफूले दिन पऱ्यो। भोलि अर्काको कारणले धकेलिएर म यो फ्याकल्टीमा आएको, यो सेक्टरमा आएको भनेर तपाईँ चाहिँ आफैले आफैलाई चाहिँ अपमानित हुन नपरोस् भन्ने हिसाबले।
कतिको कानुनतिर आफू तानिँदाखेरि अहिले पछुतो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ पछुतो लाग्दैन। अब यो तपाईँको मेन यो पेसा भनेको यो बोलेर खाने पेसा छ, हेर्नुहोस्, एकदमै सजिलो पेसा छ। पढ्नलाई चाहिँ गाह्रो छ, पढिसके पछाडि अब एकदमै सजिलो पेसा छ। त्यही भएर म यहाँ आएको प्रति चाहिँ मलाई केही पनि त्यस्तो अपमानबोध केही पनि छैन, त्यस्तो गाह्रो अप्ठ्यारो।
छैन। यहाँ त भन्छ नि त कानुनमा त एउटा जस्तो हजुरहरूलाई ट्रेनिङ नै दिन्छन् रे होइन, ए यति मान्छेलाई चाहिँ यति बोल्नुपर्छ, यो बोल्दाखेरि चाहिँ मान्छे यति भएपछि पट्टिन्छ, हाम्रो हिसाबले पट्टिन्छ होइन, कानुनको हिसाबले चाहिँ के भन्नुहुन्छ थाहा छैन, तर यति चाहिँ मैले बोलेँ भने लिमिट मिलाएर यतिसम्म बोलेँ भने मान्छेलाई आफूतिर तान्न सकिन्छ भनेर एउटा ट्रेनिङ नै दिया हुन्छ भन्नुभएको थियो एउटा म्यामले मलाई।
हजुर।
के हो त्यो चाहिँ?
यस्तो हुन्छ हाम्रो क्लाइन्ट डिलिङ भनेर। अब हामी कहाँ धेरै किसिमका समस्यामा परेका दुखी पीडितहरू आउनुहुन्छ। मेरो कानुनी रूपमा म यो समस्यामा परेँ, मलाई उपचार दिलाइदिनुहोस् भनेर आउनुहुन्छ। अब हामीले त्यो उनीहरूको लागि चाहिँ क्लाइन्ट डिलिङ भनेर चाहिँ हामीले छुट्टै एउटा सब्जेक्ट नै पढ्नुपर्ने हुन्छ। उहाँले भन्न खोजेको ए क्लाइन्ट डिलिङलाई जोड्न खोज्नुभयो होला, अब कस्तो किसिमको क्लाइन्ट आउनुहुन्छ, उहाँलाई कस्तो किसिमको उपचार चाहिएको हामीले सुरुमा पहिचान गर्छौँ। त्यसपछि उहाँलाई चाहिँ हामीले सम्झाउँछौँ, तपाईँको समस्याको ग्राउन्ड चाहिँ यो यो छ, हामीले अब जिताउन सक्ने अथवा हराउन सक्ने अथवा हामीले तपाईँको रिप्रेजेन्ट गर्न चाहिँ सक्छौँ, अब जित्ने हार्ने चाहिँ अब भन्न सकिँदैन भनेर पहिले कसैलाई त्यसरी डिल गर्छौँ। कसैलाई तपाईँको अब यो मुद्दा चाहिँ 100% जितिन्छ है भन्ने हिसाबले डिल गर्छौँ। अब त्यो मुद्दाको ग्राउन्ड हेरेर हामीले उनीहरूलाई चाहिँ डिलिङ गर्ने गर्छौँ।
पूर्णजी, कानुनी फाँटमा हामी जाँदाखेरि कतिपय ठाउँहरूमा हामीले के देखेका छौँ भने उसको काम यसले गर्दैन, यसले गर्छ है भनेर त्यहाँ होइन, कानुनको मात्र विषयवस्तुको मात्र नभइकन त्यहाँ परेको समस्याको मात्र नभइकन त्यहाँ पैसाको पनि डिल भइरहेको देख्छौँ क्या हामी नेपालमा। यो कतिको राम्रो विषय हो अनि त्यो किन यस्तो भइरहेछ?
यो म केही वर्ष अगाडि मैले नेपालमा एकजना स्थापित वकिल हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अब नाम भन्न पनि त्यस्तो गाह्रो असहज छैन किनकि उहाँ आफै इन्टरभ्यूमा आएर बोल्नु भएको विषयवस्तु हो। तपाईँको शम्भु थापा भनेर एकदमै स्थापित वकिल हुनुहुन्छ। उहाँले इन्टरभ्यूमै आएर के भन्नुभयो भन्दाखेरि चाहिँ हामी न्यायाधीशलाई पैसाका बोराका बोरा बुझाउँछौँ भन्नुभयो। अब म कानुनको विद्यार्थीको हिसाबले मलाई साह्रै दुखित भएँ म त्यो विषयवस्तु सुनेर। अब त्यसले समाजमा कस्तो प्रभाव पार्दछ, कानुन नेपालमा आम जनताको पहुँचमा, आम सामान्य मान्छेको पहुँचमा कानुनी सेक्टर छैन रहेछ भन्ने बुझियो नि त। त्यहाँ त पैसाको चलखेल हुँदो रहेछ, पावरको चलखेल हुँदो रहेछ, तपाईँको पोजिसनको बार्गेनिङहरू हुने रहेछन् भनेर आम जनतामा चाहिँ व्यापक निराशा छाएको थियो। अब त्यो यदा कदा त्यस्तो हुन्छ भन्ने चाहिँ हामीले सुन्छौँ, अब कसैले भन्नुहुन्छ, अब तर यसको एक्ज्याक्ट यही नै हो भन्न चाहिँ सकिँदैन।
है, त्यहाँ चाहिँ देखिन्छ, अलग्गै माहौलै देखिन्छ कि हामी यसले राम्रो गर्दैन, यसले गर्छ। जस्तो कि मैले हजुरलाई चिने, मैले अब त्यो बाहिर मैले डिल गर्नु पऱ्यो भने त्यो बिचौलिया भनौँ है, बिचमा चाहिँ जो जो सबै सेटिङ भइरहेको हुन्छ। हेर्नु, यहाँ राजनीति देखेर सबै विषय त सेटिङ छ नेपालमा। त्यो अब हजुरलाई पनि थाहा भएको कुरा, मलाई पनि थाहा भएको कुरा, तर यही विषयमा बोल्दाखेरि हामी गलत हुन्छौँ होइन। गर्नेहरू चाहिँ सधैँ नै सही नै राम्रै हुन्छन्, तर हामी चाहिँ फेरि त्यो विषयमा नराम्रो हुन्छौँ। तर यो भइरहेकै चिज हो। अनि कानुनको लागि कहिलेकाहीँ कति कुराहरू अब हजुरलाई नर्मली कुरा कसरी मैले सम्झाउन सक्छु, आँसुलाई मान्छेले होइन बेचिरहेछन् कि होइन।
एकदमै हजुर
अब जस्तो कि हजुरलाई पिर पऱ्यो, कुनै टेन्सन भयो त हजुर रुनुभयो, हजुरको आँसु देखियो भने चाहिँ त हजुर पीडक हुनुभयो होइन, पीडा पक्कै भएको छ, पक्कै भएको छ भनेर 100% उहाँहरू त्यो कुनै विषय नकेलाइकन 100% स्योर भइसक्नुभयो।
हो
म यदि भित्रभित्रै पीडामा छु तर मेरो आँसु झरेन भने म अपराधी।
हो। होइन, यो फेरि यस्तो छ, यी विषयहरू चाहिँ मिडियामा चाहिँ त्यसरी प्रेजेन्ट गरिन्छ, तर न्यायमूर्तिहरू जो चाहिँ एउटा कुनै पनि विषयलाई निष्कर्षमा पुर्याउन बसेका सम्माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँले चाहिँ भावनाको कति पनि ख्याल नगरिकन निर्णय गर्नुपर्ने हुन्छ। कसैको भावना, कसैको उसलाई चाहिँ ख्याल गर्नु, फ्याक्ट के हो, इस्यु के हो, मेन इस्यु के हो, फ्याक्ट के हो, तब इभिडेन्सले त कसको पक्षमा चाहिँ स्ट्रङ इभिडेन्स छ त्यसको बेसिसमा जस्टिस दिनुपर्ने हुन्छ। तर मिडियामा आउँदाखेरि चाहिँ यसरी प्रेजेन्ट हुन्छ, आम मान्छे त भावनात्मक हुन्छ नै, त्यही भएर उनीहरूले आफ्नो भावना पोख्नु जायज पनि हो। फेरि
मिडियामा भन्दा पनि मिडियाकै कुरा गरिहाल्नुभयो हजुरले। जस्तो कि कुनै व्यक्ति 10 वर्ष जेल सजाय काटेर त्यो निर्दोष भए देखिन्छ, त्यसलाई चाहिँ कसरी लिने त?
हो, अब त्यसलाई अब अहिले पनि हामी आफै अध्ययन गर्दाखेरि पनि रिसर्चको विषयहरू धेरै छन्, त्यहाँ पनि तपाईँको अहिले पनि अधिकांश जो जेलमा बस्नुहुन्छ, कैदीबन्दीहरू हुनुहुन्छ, उहाँ धेरै मान्छेहरू चाहिँ क्राइम नगरेको मान्छेहरू हुनुहुन्छ भनेर अहिले पनि भन्ने गरिन्छ। त्यही भएर त्यस्ता 10 वर्ष भित्र बसेर भर्खरै छुटेका मान्छेहरू पनि हामीले देख्यौँ केही समय अगाडि। उहाँहरूलाई चाहिँ अब समाजमा पुनर्स्थापनाको लागि राज्यले पहल गर्नुपर्छ। उहाँहरूको त्यो 10 वर्षको लस त भइसक्यो, अब त्यो लस परिपूर्ति त कुनै कसरी पनि गर्न सकिँदैन, तर पनि अब तपाईँको आर्थिक रूपमा केही हुन्छ कि सामाजिक रूपमा केही गरेर हुन्छ कि राज्यले अब पुनर्स्थापनाको जिम्मा चाहिँ लिनुपर्छ।
भइसक्यो। नेपालमा फेरि एउटा कुरा कस्तोसम्म भएछ भने हजुरलाई ज्ञान छ कि छैन त्यो विषयमा, मैले आज एउटा व्यक्तिले अपराध गर्यो भनेर कुनै व्यक्तिले यदि घर झगडामा नै कसैको अब भयो केही केस परिहाल्यो भने मैले नाम सुद्धा खुलाएर हालेको हुन्छु हो, अपराधी भनेर पहिल्यै पहिल्यै मैले नाम खुलाइदिएको हुन्छु होइन।
हजुर, हो हो हो, एकदम।
खुलाइदिइसकेपछि मेरो फ्यामिलीमा ल मलाई हस्बेन्डले मार्नुभयो या मैले हस्बेन्डलाई मारेँ भने मेरो नाम सार्वजनिक गरिदिएको हुन्छ त्यसमा। अब तपाईँले चौकी जाँदासम्म, अदालत जाँदासम्म उसले न्याय अन्याय पाउने बेलासम्म उसलाई के भने समाजले, उहाँको आफन्तले, दुनियाँदारीले त अपराधी त घोषणा गरिसक्यो नि त।
हो,
त्यसलाई चाहिँ अनि जब एउटा व्यक्ति गल्ती नगर्दा नै अपराधी भइसक्यो, त्यसलाई अब सजाय पाओस् नपाओस् या कसैले निर्दोष भनोस्, त्यसमा त खासै फरक त पर्दैन होला। समाजले किन ट्याग लाउँछ त्यो पहिल्यै?
यो कुरा कस्तो छ भने यो कानुनी साक्षरताको अभाव हो।
हजुर।
मान्छेलाई तपाईँको कसैले एलिगेसन लगाउने बित्तिकै अपराधी होइन भन्ने ज्ञान चाहिँ आम जनतामा छैन। अब यसको भरपुर फाइदा उठाउनको लागि फेरि केही तर तब्काका मान्छेहरू लागि परेकै छन्, फेरि उनीहरूले आफ्नो इन्ट्रेस्टमा काम गर्छन्। त्यही भएर यो कानुनी साक्षरताको व्यापक अभाव हो। यसलाई चाहिँ अब बिस्तारै तपाईँको फैसला नभइकन कसैलाई पनि तपाईँको यो दोषी हो भनेर ठहर नगरिकन त्यसलाई दोषी मान्न चाहिँ मिल्दैन।
मिल्दैन, तर कहिलेकाहीँ भइरहेको हुन्छ है।
हजुर हजुर
हजुरले पूर्णजी अब यो कानुनको विषय लिएर पढाइ पनि सुरु गर्नुभयो, त्यसपछि अहिले हजुर बिजनेस पनि गर्नुहुन्छ होइन?
हजुर
बिजनेस छ, होस्टेल छ हजुरको।
हजुर
त्यो होस्टेल चाहिँ कसरी आयो हजुरलाई? आफूले पहिलोचोटि काठमाडौँ आउँदाखेरि जो पाएको रुम नपाएर पाएको दुःख देखेर खोल्नुभएको हो?
हो हजुर, त्यहीसँग रिलेटेड छ। अनि अर्को कुरा चाहिँ अब मेरो फेरि अब स्कुलिङ पनि अब त्यही किसिमको हुन्छ, केही नगरिकन चाहिँ बस्नु हुँदैन, केही न केही कतै चाहिँ जोडिनुपर्छ, उत्पादनमा होस् तपाईँको चाहिँ सेवामा होस्, कतै न कतै जोडिनुपर्छ भन्ने स्कुलिङबाट हुर्केको मान्छे। अब काठमाडौँमा आइसके पछाडि फेरि केही न केही विषयलाई त बाँच्ने आधार पनि बनाउन पर्यो। तपाईँले सुरुमै भनिसक्नुभयो यो धनीहरूको सहर भनेर, त्यही भएर यहाँ केही बाँच्ने आधार त बनाउनु पर्यो। अब यो विषय बाँच्ने आधार बनाउनु पर्यो भनेर सोचिसके पछाडि अब के गर्ने त भन्दै जाँदाखेरि चाहिँ अब पहिला रुम नपाएको विषयवस्तुदेखि लिएर सबै हिसाबले होस्टेल चाहिँ उपयुक्त हुनसक्छ भनेर म यो होस्टेल लाइनमा छिरेको।
होस्टेल गर्दाखेरि सबभन्दा पहिला त कुनै पनि काम गरिन्छ भने सबभन्दा पहिला आर्थिक चिज जोडिन्छ होइन? जब आफूसँग आर्थिक बलियो भइसकेपछि मात्र केही कामको सुरुवात गर्न सकिन्छ। तर मन बनायो भने आर्थिक पनि जुड्छ भन्ने त छ छन चाहिँ होइन?
हजुर हजुर।
यो कतिको सहज रहेछ?
यो त्यस्तो धेरै हामीले सोचे जस्तो सहज पनि छैन, तर असहज अथवा सक्दै नसकिने भन्ने विषय पनि होइन, सकिन्छ सक्न चाहिँ, तर त्यसको लागि चाहिँ अलि धेरै होमवर्क चाहिँ अलि धेरै गर्नुपर्छ।
हो, हजुरले केही जब गरेर सोच्नु, जब गर्दा गर्दै सोच्नुभयो कि या के गरेर सोच्नुभयो होस्टेलको लागि चाहिँ?
हजुर। तपाईँको मैले अब सुरुमा आइसके पछाडि मैले अब सेयर मार्केट आइपिओ भर्नबाट स्टार्ट गरेको थिएँ। अनि सेकेन्डरीमा अलिक थोरै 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 लगानी पनि गर्थेँ। त्यसपछि त्यो 4-5 लाख जति चाहिँ म मेरो त्यहाँबाट थियो, अब त्यसले चाहिँ थोरै ब्याक सपोर्ट गरिदियो। त्यसपछि थोरै पैसा यताउता दाजुभाइबाट सहयोग मागेँ, केही पैसा चाहिँ ऋण काटेर चाहिँ मैले होस्टेल खोलेको।
होस्टेल खोल्नु तकरिबन कति लगानी लाग्यो हजुर होस्टेल?
हजुर। मेरो तपाईँको 20 लाख जति लगानी लाग्यो।
20 लाख लाग्यो।
हजुर।
आफैले सुरुवात गर्नुभयो, मान्छेले लट्री लाग्यो भन्छन् त्यो रहेछ है, भनेपछि सेयरमा लट्री लाग्यो हो?
होइन, लट्री होइन, मैले चाहिँ अब त्यो सेयर एकदमै मलाई यहाँ चाहिँ कमाउन सकिने विषय रहेछ जस्तो लागिसके पछाडि मैले त्यसमा धेरै रिसर्च गर्न थालेँ। तर म त्यसमा विज्ञ मान्छे त होइन, म सामान्य सिक्दै गरेको मान्छे हो। अनि त्यसपछि मैले एउटा कुनै एबिसी कम्पनीमा मैले लगानी गरेको थिएँ। अब त्यो कम्पनी चाहिँ मैले सोचेभन्दा पनि राम्रो भइदियो। त्यसपछि मैले त्यो सबै बेचेँ अनि त्यहाँबाट म निस्किएँ। निस्किसके पछाडि मैले फेरि यो सेयर मार्केट भन्दा पनि अब आफै केही गर्नुपर्छ भनेर चाहिँ यतातिर लाग्यो।
होस्टेल गर्नुभएको कति वर्ष भयो?
यो 1 वर्ष जति भयो।
1 वर्ष जति भयो।
हजुर।
के छ, सहज छ बोइज होस्टेल गर्नुभएको छ? आफू बोइज भएर अब हरेक 77 जिल्लाको मान्छेहरू आउनुहुन्छ होइन, त्यसमा म्यानेज गर्नु कतिको गाह्रो छ
हो, म्यानेज अब गाह्रै छ। अब जति गाह्रो भए पनि हामीले अब त्यसलाई सहज रूपमा लिएर अप्ठ्याराहरूलाई सहजतामा परिणत गर्दै अगाडि बढ्नुपर्छ।
है?
हजुर।
यो जस्तो कि अब त्यसमा त भेज नन भेज हुन्छ होला होइन, त्यसको लागि स्टाफहरू राख्दा पनि हजुरहरूलाई चाहिँ जो होस्टेलमा एउटा सुविधा, जस्तो होस्टेलको कुरा गर्दा हामी हिजो फेरि टियुमा गएको थियौँ है, त्रिभुवन उता टियुमा जाँदाखेरि त्यहाँ होस्टेलको हालत जो हामीले देख्यौँ, त्यहाँ अध्यागमन टोली पनि जानुभएको थियो।
हो। हजुर।
त्यहाँ काहीँ काहीँ चाहिँ यस्तो हुँदो रहेछ, होस्टेललाई एउटा त्यो होस्टेलै भन्छ नि त्यो पोजिटिभ हिसाब 1% पनि नभइकन एकदमै नेगेटिभ हिसाबले राखिँदो रहेछ क्या।
ए हजुर।
त्यहाँको किचनदेखि लिएर त्यहाँको बसाइदेखि लिएर एउटा मान्छेले चाहिँ नबुझ्ने मान्छेले अनाथ आश्रममा मान्छेले छोडिदिन्छ भनेर एकदम अपहेलना गरेर तरिकाले भन्छन् नि, त्यो होस्टेल पनि फ्यामिली हुँदाहुँदै फ्याँकिदिएको जस्तो गरेर त्यहाँ पालन पोषण जति पनि हुनुहुन्छ नि उहाँहरूले खानाको लागि त्यो गरिरहनु भएको रहेछ।
हो। हो। अँ। अँ।
त्यो चाहिँ होस्टेलहरूमा कतिको भेटिन्छ, जस्तो हजुरहरूले हाइजेनिक कतिको मेन्टेन गर्नुहुन्छ?
हामी एकदमै धेरै मेन्टेन गर्छौँ, तर फेरि हामीले अब त्यही व्यवसायमा लागिसके पछाडि अब यो विषयसँग हामी सजग पनि छौँ। हामीले अब जतिसक्दो फेरि कम्पिटिसन पनि मार्केटमा एकदमै हाई छ। त्यो कम्पिटिसन मार्केटमा हाई भइसके पछाडि अब हामी पनि त्यो मार्केटमा टिक्नको लागि त हामीले हाइजिन मेन्टेन त गर्नै पर्छ। त्यही भएर हामी एकदमै त्यसमा चाहिँ सतर्क छौँ।
अब अगाडि दिनहरूमा हजुरको जस्तो कि बिजनेस पनि भयो, आफ्नो ल स्टुडेन्ट पनि भएर अगाडि दिनहरूमा चाहिँ के गर्ने इच्छा छ पूर्णजीको?
अब मेरो खासमा म फेरि ल पनि अलिकति बिजनेस ल नै पढिरहेको छु। त्यही भएर मेरो मेन टार्गेट भने चाहिँ बिजनेस नै हो।
हजुर
अब त्यो बाहेक अब समयले अथवा सबै हिसाबले जुरायो भने राजनीतिक क्षेत्रमा पनि प्रवेश गर्नुपर्छ जस्तो लाग्छ।
हो, राजनीतिक क्षेत्र मनपर्ने हो,
हजुर। मनपर्ने होइन, अब यो जुन किसिमका नेपालको राजनीतिमा खराबीहरू छन् यसलाई सफा गर्नको लागि तपाईँ हामीबाटै कोही न कोही उठ्नुपर्छ।
सुरुवात गर्नुपर्छ।
अब त्यसको एउटा इट्टाको रूपमा मैले काम गर्न चाहन्छु।
राम्रा व्यक्तिलाई त राजनीतिमा पनि टिक्नै दिँदैनन् भनेर भनाइ मात्र होइन, गराइ पनि त्यस्तै भइरहेको देखिएको छ। तपाईँले कतिको देख्नु भएको छ?
होइन, अब राम्रा त फेरि यसमा दृष्टिकोणमा जानुपर्छ। राम्रो भनेको के आधारमा राम्रो, कसलाई राम्रो भन्ने होइन। यो विषयमा फेरि छलफलै नगरिकन, अनुसन्धानै नगरिकन अब राम्रालाई टिक्न दिएनन् भन्न चाहिँ हुँदैन। तर फेरि केही गर्छु भन्नेहरूलाई सहज वातावरण चाहिँ छैन नेपालको राजनीतिमा।
त्यही राम्रा भन्नाले कुनै पनि काम अब जो पहिलाको व्यक्तिहरूले गरेका थिएनन्, अब विशेष गरी उठाउँदाखेरि फेरि यही कुराहरू उठाइरह्यो भन्ने हुन्छ, किनकि सोसल मिडियामा यो धेरै चिज उठेको कुरा पनि हो। कुनै कुनै कुरा नभइकन भन्दा पनि भन्दैनन् कसैले, काहीँ न काहीँ भएकै हुन्छ होइन। जस्तो कि अब मेयरहरूको कुरा गरौँ, अब हालसालै त मेयरकै कुरा आउँछ।
हजुर।
हाम्रो बालेनजीले गर्नुभएको काम यस्तो हो, उहाँको डिपार्टमेन्ट त्यही थियो, पहिलाको मान्छेले गरेनन् नि त। उहाँले चाहिँ सबै चिज अध्ययन गरेर यो विषयवस्तु छानेर मेरो चाहिँ यो कर्तव्य हो देशप्रतिको भनेर उहाँले जब काम सुरु गर्नुभयो, जनताले त्यो विषयमा जाने, नत्र मेयरको काम के हो जनतालाई पनि थाहा छैन, खुद मेयरलाई पनि थाहा छैन।
हजुर। यस्तो हो, मेयरको काम के हो भन्दाखेरि पहिला संविधान बनाउँदाखेरि नै तपाईँको संविधानसँग जानकार मान्छेहरूलाई चाहिँ राम्ररी थाहा थियो मेयरलाई चाहिँ कुन अधिकार दिएको छ, कतिसम्म एउटा मेयरले काम गर्न सक्छ भनेर अधिकार चाहिँ दिइएको थियो। अब त्यसको प्रयोग गर्ने तहमा आइपुग्दाखेरि चाहिँ प्रयोग चाहिँ राम्रोसँग भइराखेको थिएन। अब बालेनजीले एक दुईवटा मुद्दामा चाहिँ त्यसको राम्रै प्रयोग गर्नुभयो, कतै कतै चुक्नु पनि भएको छ। अब त्यो काम गर्दै जाँदा चुक्ने कुरा, राम्रो हुने कुरा अब दुवै जस अपजस दुवै लिन पर्ने हुन्छ उहाँले।
पक्कै पनि।
तर मेयरको जुन अधिकार हो कतिसम्म मेयरले गर्न सक्छ त्यो चाहिँ राम्ररी मार्केटमा देखाइदिनु भयो।
तर योभन्दा अगाडि जति पनि मेयर थिए, कति हुनुहुन्छ होला जो हाइलाइटमा नआउनु पनि भएको होला, कति हुनुहुन्छ पनि अझै पनि, उहाँहरूले काम राम्रो गरिरहँदा पनि उहाँको नाम त के कहिले कसैले बोलेको पनि सुनिँदैन उहाँको विषयमा है, पछाडि पर्नु भएको छ, हजुरलाई थाहा नै भइरह होला मैले त्यो भनिरहँदाखेरि।
हजुर। हो।
तर कतिपय व्यक्तिहरू साना साना कामले पनि राजा भने के, राजा भन्दाखेरि पहिला त हाम्रो देशको सम्मान हो नि त, तर मैले फेरि राजा भन्दा त अहिले राजावादी रहेछ भनी भन्ने छ हेर्नु है, किनकि त्यसको एउटा किङ भनेर मानिन्छ होइन, जस्तो कि यति गर्न सक्छ भनेर काम गर्दै आउँदाखेरि हाम्रो बुदागत हिसाबले, कानुनी हिसाबले होइन, संसदमा त्यो विषयवस्तु उठाइए पनि होइन, तर गर्ने चाहिँ मैले यही गर्नुपर्छ है भनेर खुदै मेयरलाई पनि थाहा नभएको चाहिँ यो कस्तो राजनीति थियो क्या हाम्रो नेपालमा?
हजुर। हजुर। होइन, त्यस्तो थाहा नभएको पनि होइन, धेरै ठाउँमा त्यसको प्रयोग पनि भइराखेको थियो। अब तपाईँको भरतपुरमा रेणु दाहालले पहिलो कार्यकालमै पनि गरेर देखाउनु भएको हो। त्यस्तै तपाईँको नेपालको एक नम्बर मेयर बन्नुभयो यता कपिलवस्तुतिरको एकजना मेयर। तपाईँले भक्तपुरको मेयरको कुरा तपाईँले सुनिराख्नु भएकै छ। त्यही भएर हाम्रो गणतन्त्र पछिको बनेको संविधानको पहिलो कार्यकालमा, स्थानीय तह बनिसके पछाडिको पहिलो कार्यकालमा जुन किसिमको कामहरू भयो त्यहाँ हुँदै नभएको चाहिँ होइन, तर अहिले पनि केही भइरहेको छ। तर अहिले प्रचार बेसी भएको, त्यति बेला पनि थुप्रै मेयरहरूले चाहिँ राम्रो काम गर्नुभएको थियो, संविधानले दिएको अधिकार राम्रो एक्सर्साइज गर्नुभएको थियो। तर प्रचार प्रसारको हिसाबले चाहिँ अहिले व्यापक प्रचार प्रसार भइरहेको छ।
धेरै हुन सक्थ्यो, कम भयो भन्ने चाहिँ छ काहीँ न काहीँ।
काम त अझै धेरै गर्न सकिन्छ, काम त योभन्दा धेरै काम गर्न सकिन्छ। अहिले त भएको केही पनि छैन। म तपाईँलाई एकदम स्थिर भएर कतै पनि नलागेर भन्दाखेरि चाहिँ काम त केही पनि भएको छैन। अहिले तपाईँको प्रचार प्रसार र हुल हुज्जत बाहेक केही पनि, हल्ला बाहेक केही पनि होइन।
किन यो पार्टीगतले भयो कि जस्तो व्यक्तिगतले प्रशंसा भइरहेछ कि पार्टीगतले भइरहेको छ कि यो के विषयलाई लिएर एक व्यक्तिको चाहिँ त्यति धेरै प्रशंसा भयो कामभन्दा धेरै?
होइन, यसमा त अब फेरि यस्तो यो बुझ्नको लागि चाहिँ राजनीतिक रूपमा धेरै विषयवस्तुहरू बुझ्नुपर्छ। तपाईँको नेपालको राजनीतिमा पटक पटक नेपाललाई चाहिँ स्थिर बनाउनको लागि, नेपाललाई तपाईँको चाहिँ सधैँ भाँट भैलो, तपाईँको चाहिँ सधैँ युद्धमा धकेल्नको लागि धेरै मान्छेहरू चाहिँ विदेशीको पैसा खाएर यहाँ कस्ता मान्छेहरू बसेका छन् भने कसैलाई चाहिँ हिरो बनाइदिने, रातारात हिरो बनाइदिने, कसैलाई चाहिँ रातारात सकाइदिने, यस्ता किसिमका धेरै मान्छेहरू छन् नेपालमा। त्यही भएर यिनीहरूले जुन रोल प्ले गर्छन् आम जनताले चाहिँ त्यही बुझ्ने हो। त्यही भएर कसैलाई कोही हिरो बन्छ रातारात यिनीहरूको कारणले बन्छ, कोही एकदम भिलेन बनेर गइदिन्छ यिनीहरूको कारणले बनिदिन्छ।
राजनीति माहौलै त्यस्तै भयो है।
हजुर हजुर।
हजुरले यो जस्तो कि पार्टीगत हिसाबले अब राजनीतिमै जोडिरहँदाखेरि हजुरलाई राजनीति इन्ट्रेस्ट भएको विषय पनि भएर मैले थोरै सोधिहालेँ। यहाँ त भन्छन् जस्तो पार्टी पार्टी मैले नाम खोलेर भनिनँ, अब जस्तो हजुरको एरिया क्षेत्र कता पर्छ होइन, एउटा पार्टीले त्यता मात्रै आफ्नो प्रगति गरे हुन्छ होइन, पहिलो चाहिँ सुरुवातै हाम्रो गरौँ भन्ने चाहिँ छ। जस्तो कि पार्टीमा बसिसकेपछि हाम्रो भन्दा पनि हामी सिङ्गो नेपाल त हाम्रो हो नि त, त्यो आफ्नोलाई आफ्नो आफ्नोलाई समेटेर राजनीति चाहिँ त्यसरी अगाडि बढिरहेछ, आफ्नालाई मात्र समेट्ने काम भइरहेछ, बाँकी आफ्नो एरिया आफ्नो क्षेत्र भनेर चाहिँ समेटिया छ, तर देशको लागि सोचेको चाहिँ छैनन् राजनीति पक्षबाट भन्ने सुनिन्छ, के हो?
होइन, यस्तो पहिलो कुरो के हो भन्दाखेरि नेपालमा राजनीतिको व्यवस्थाको जुन प्रयोग हुनुपर्थ्यो त्यो सही तरिकाले प्रयोग भइराखेको छैन। हामीले पटक पटक नयाँ नयाँ व्यवस्था प्रयोग गऱ्यौँ, तर त्यो व्यवस्थाको कहिले पनि सही सदुपयोग गर्न सकेनौँ। अहिले पनि हामीले जुन गणतन्त्र भनिराखेका छौँ यो गणतन्त्र नै होइन।
अहिले त गनाउने गणतन्त्र आछ भन्छन् सबैले।
होइन, गनाउने गणतन्त्र त त्यसलाई साङ्केतिक रूपमा प्रयोग गरे मान्छेहरूले, तर नेपालमा गणतन्त्र कहिले पनि आएन। गणतन्त्र भनेको यो व्यवस्था होइन।
बोलिरहेछन् नि त ठुला ठुलाले त संसदमै ऊ पिटी पिटी होइन, चेयर पिटी पिटी यस्तो उस्तो भनेर दोहोरी चल्छ त संसदमा नै।
होइन, यस्तो म तपाईँलाई नेपालको व्यवस्था परिवर्तनको थोरै इतिहास भनिदिउँ। तपाईँको 2007 सालमा नेपालमा प्रजातन्त्र आयो भनेर ढोङ पिटियो, तर त्यहाँ प्रजातन्त्र आएन। प्रजातन्त्र आइसके पछाडि तपाईँको व्यवस्थामा जुन परिवर्तन हुनुपर्थ्यो, ब्युरोक्रेसीमा पूर्ण रूपमा परिवर्तन हुनुपर्थ्यो, ब्युरोक्र्याट को आए? उही राणा शासनकै मान्छेहरू आए। तपाईँको चाहिँ मन्त्रीमण्डलमा सबै परिवर्तन हुनुपर्थ्यो, मन्त्रीमण्डलमा को आए? त्यही राणाहरू आए, त्यति बेलाकै मन्त्रीमण्डलका मान्छेहरू आए। तपाईँको चाहिँ संवैधानिक निकायमा मान्छेहरू चेन्ज हुनुपर्थ्यो, संवैधानिक निकायमा कस्ता खालका मान्छेहरू आए? त्यही पुरानै मान्छेहरू आए। सबै संरचनामा पुरानै मान्छेहरू आइसके पछाडि कसरी नेपालमा व्यवस्था परिवर्तन भयो? त्यही भएर 2007 सालमा पनि व्यवस्था परिवर्तन हुन सकेन। हामीले राजतन्त्रबाट प्रजातन्त्र भनेर त नयाँ लेख्यौँ, तर पूर्ण रूपमा व्यवस्था परिवर्तन हुन सकेन। त्यसपछि नेपालमा पञ्चायत सिस्टम लागू भयो। फेरि पञ्चायत सिस्टम हटाउनको लागि 2047 सालमा प्रजातन्त्र लोकतन्त्र जे भने पनि नयाँ आयो भनियो, तर फेरि त्यही पञ्चायतकै मान्छेहरूले, पूर्व पञ्चहरूले नै हालिमुहाली गरिराखे। कसरी नयाँ व्यवस्था आउन सक्दछ? पुरानै मान्छेहरूले चलाएको शासनमा नयाँ व्यवस्थाको परिकल्पना गर्न सकिन्छ र? फेरि हामीले 10 वर्ष जनयुद्ध, दुईटा तिनवटा जनआन्दोलनपछि गणतन्त्र भनेर ल्यायौँ, तर फेरि प्रधानमन्त्री भनेका त्यो गणतन्त्र आउनु पूर्वका प्रधानमन्त्री पनि शेरबहादुर देउबा, गणतन्त्र आइसके पछाडि पनि देउबा भए। तपाईँको मन्त्रीमण्डलमा सबै पुरानै 47 सालपछिका मन्त्रीहरू छन्। अनि त्यसो कसरी नेपालमा गणतन्त्र आयो? त्यही भएर पूर्ण रूपमा नेपालमा व्यवस्था परिवर्तन भएकै छैन। तपाईँको राजनीतिक क्रान्ति नेपालमा अझै बाँकी छ। अब मान्छेहरूले, अब बाबुराम भट्टराईजीले पनि बेला बेला भन्नुहुन्छ नेपालमा राजनीतिक क्रान्ति सकिसक्यो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ। तर खास फ्याक्ट के हो भन्दाखेरि नेपालमा राजनीतिक क्रान्ति कहिले पनि भएकै छैन।
भएको छैन।
तपाईँको कुनै पनि देशको संरचना पूर्ण रूपमा ध्वस्त नगरिकन नयाँ व्यवस्था आउँदैन। यो त एउटा शब्द ल्याएर शब्दको जालझेलमा नेपाली जनतालाई फसाएको मात्र हो।
के एक बार फेरि द्वन्द्व नै हुन्छ त नेपालमा?
होइन, त्यो त यस्तो हुन्छ, देशको जीवन भनेको तपाईँको मान्छेको जीवन 50 देखि 70 वर्ष 100 वर्ष होला, देशको जीवन भनेको चाहिँ हजारौँ वर्ष लाखौँ वर्षको जीवन हो। त्यही भएर तपाईँको युद्ध त हुन्छ नै। अब त्यो कहिले हुन्छ, कति बेला हुन्छ, त्यसको वस्तुस्थिति के हो, त्यसको आत्मगत अवस्था के हो, त्यो चाहिँ तत्कालीन अवस्थाले निर्भर रहन्छ। तर परिवर्तनको लागि युद्ध हुन्छ, त्यो नेपालमा मात्र होइन, विश्वका हरेक देशमा हुन्छ।
त्यही मन्त्री तन्त्री त्यही पुरानै जो शासन होइन, तर गणतन्त्र पनि तिनीहरूलाई मात्र आएको होइन र जनतालाई त छैन
हजुर हो, गणतन्त्र आएकै, हामी त हाम्रो तर्फबाट हामीले जनतालाई सुसज्जित गर्ने काम के गर्छौँ, नेपालमा गणतन्त्र आएकै छैन, न नेपालमा प्रजातन्त्र आयो, न नेपालमा लोकतन्त्र आयो, न नेपालमा गणतन्त्र आयो, केही पनि आएकै छैन। नयाँ नामको नयाँ शब्द फ्याँकेर नेपाली जनतालाई गुमराहमा राख्ने प्रयास मात्र गरिएको हो। यहाँ कुनै पनि तन्त्र आएको छैन। यो सबै नेपाली जनतालाई भ्रममा राखेर आफूले लुटी खाने दाउ मात्र हो।
है। यो पूर्णजी, तपाईँ सरकारमा एकचोटि जानुभयो भने आफ्नो नयाँ पार्टी खोल्नुहुन्छ कि यही पार्टीमध्ये एउटा छान्नुहुन्छ?
होइन, यस्तो छ, यसलाई फेरि अलि लामो विषयमा हेर्नुपर्छ। नेपालमा अहिले राजनीतिक अवस्थालाई हेर्ने हो भने तीनवटा विचारधाराका पार्टीहरू अथवा तीनवटा विचारधाराका व्यक्तिहरू हुनुहुन्छ। पहिलो विचारधारा भनेको चाहिँ यथास्थितिवादी, जसले चाहिँ यही व्यवस्था ठिक छ, यही संविधान ठिक छ, यही भित्रबाट नयाँ गर्नुहुन्छ भन्नुहुन्छ। जस्तो त्यो क्याटेगोरीमा तपाईँको एमालेदेखि लिएर माओवादीदेखि लिएर नेपाली कङ्ग्रेसदेखि लिएर नयाँ भनेका रासोपा सबै यथास्थितिवादी हुन्, किनकि यही संविधानबाट धेरै गर्नुपर्छ भन्छन्। अर्को दोस्रो धार भनेको तपाईँको चाहिँ प्रतिगामी धार छ, जसको नेतृत्व तपाईँको राप्रपाले गरिरहेको छ। उनीहरूले पुरानो तन्त्र फर्काउनुपर्छ, राजतन्त्र ठिक थियो नेपालमा भनेर भन्नुहुन्छ। अर्को भनेको चाहिँ अग्रगामी विचारधारा राख्ने मान्छेहरू छन्, उनीहरू अहिले टुक्रा टुक्रामा विभाजित छन्। उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ राजतन्त्रमा पनि कमजोरीहरू थिए, हामीले चेन्ज गरेर यहाँसम्म आयौँ, अब यहाँ पनि कमजोरी छन्, अगाडि बढ्नु, अझै अगाडि बढ्नुपर्छ, यसलाई पनि ढालेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। त्यही भएर अब हामी जाने भनेको चाहिँ अग्रगामीतिर हो। तपाईँको त्यसको बेसिसको रूपमा अब तपाईँले मेरो पार्टी खोलेपछि के गर्नुहुन्छ भन्नुभयो। पहिलो कुरा हाम्रो पार्टी खोलिसके पछाडि अग्रगामी विचारधारा हाम्रो हुन्छ। तपाईँको त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखदेखि त्यसपछि चाहिँ प्रदेशलाई तपाईँको प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीहरूदेखि लिएर तपाईँ संवैधानिक निकायमा कसरी नियुक्ति गर्ने, राजनीतिक नियुक्तिहरू, ब्युरोक्रेसीमा तपाईँको चाहिँ कसरी नियुक्ति गर्ने, तपाईँको चाहिँ अहिले पनि जुडिसियरीमा न्यायपालिकामा तपाईँको न्यायाधीशहरू राजनीतिक भागबन्डाका आधारमा तपाईँको नियुक्ति भइराखेका छन्। अब यसलाई कसरी चेन्ज गर्ने, यो समग्र विषयमा त अध्ययन नगरिकन, छलफल नगरिकन हामी चाहिँ त्यस्तो पार्टी खोल्ने अथवा सरकारमा जाने चाहिँ गर्दैनौँ।
सरकारमा जाने पार्टी खोल्ने भन्दा पनि हजुरहरूकै यो कानुनी साइडबाटै, हजुर त्यो साइडको हुनुभएको भएर, कानुनको विज्ञ हुनुभएको भएर नि त्यही साइडबाट एउटा आवाज उठाउँदाखेरि त हजुरहरूलाई त प्लस पोइन्ट हुन्छ। कानुनमा पनि एकदम सबै चिज सिकेर पढेर आउनुभएको, तर राजनीतिक क्षेत्रलाई पनि बुझ्दाखेरि त डबल फाइदा भएर राजनीतिमा जान सहज पनि हुने अनि त्यसलाई बलियो पनि बनाउन सकिन्थ्यो होला। हजुरहरूले कुरा किन उठाउनु भएन अहिले? एक जस्तो एकता भएर कुरा किन उठाउनु भएन?
हो, हामीले हाम्रो तहबाट, हामीले हाम्रो सामर्थ्यले भ्याएसम्म हामीले विभिन्न सेक्टरबाट हामीले प्रयास गरिराखेकै छौँ। अहिलेको नेपालको राजनीति फोहोर भयो, यसलाई जति सक्दो चाँडो सफा गर्नुपर्छ। अब सफा गर्ने प्रक्रिया तपाईँको जनताको जनआन्दोलनको मार्फत पनि हुनसक्छ, तपाईँको शान्तिपूर्ण प्रक्रियाबाट पनि हुनसक्छ। प्रक्रियाको कुरा फरक पाटो भयो, तर यथाशीघ्र नेपालको राजनीतिको कोर्स करेक्सन चाहिँ गर्नुपर्छ भनेर हामीले हाम्रो तर्फबाट आवाजहरू उठाइराखेका छौँ। तर यो आवाज सानो छ।
कि तपाईँहरूले मिसन 84लाई पनि टार्गेट गर्नुभयो, सबैले गर्नुभएको छ, तपाईँहरूले पनि त्यसलाई गर्नुभयो?
होइन, छैन हजुर। हामी मिसन 84, अब तपाईँको मिसन 84लाई टार्गेट किन गर्ने, के का लागि गर्ने? अहिले जसले मिसन 84को टार्गेट गरेर राख्नु भएको छ, के का लागि गर्नुभएको छ? फेरि दुई थान मन्त्री बन्नको लागि, फेरि नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि के हो उहाँले गर्न चाहेको?
नयाँ मान्छे होइन, पुरानै मान्छेलाई।
पुरानै मान्छे भयो। अब रविजी आउनु होला, अर्को एबिसी कोही आयो भने नयाँ मान्छे प्रधानमन्त्रीमा त नयाँ मान्छे भयो, तर के को लागि गर्ने उहाँहरूले 84, मिसन 84? के चाहिँ एजेन्डा उहाँहरूसँग? जनतामा एजेन्डा ल्याउनु पर्दैन? यही व्यवस्थामा मन्त्री बन्नको लागि, यही व्यवस्थामा प्रधानमन्त्रीको बन्नको लागि नेपाली जनतालाई झुक्क्याउने, त्यसको एन्सर त दिनु पर्यो नि त।
नेपाली जनता त मूर्ख छन् भनेर सबैलाई थाहा छ नि। मूर्ख होइन, सोझा छन् के, मूर्ख बनाएका उनीहरूले होइन, सोझा छन् नेपाली जनता, जे भने पनि ठिक छ। अनि यसलाई मैले जस्तो 84को केस जोडेँ, 84 देशमा नयाँ चिज आउनको लागि 84, 83, 82 हुनै पर्दैन जहाँसम्म लाग्छ होइन।
हो, एकदम एकदम।
एउटा सबैभन्दा ठुलो कुरा चाहिँ कस्तो रहेछ भने क्रान्ति, जस्तो कि हजुरको र मेरो घरमा झगडा भयो भने पनि त्यसको सङ्घर्ष अब हामीले निष्कर्ष निकाल्ने भनेको होइन, जति लड्यौँ हामीले सङ्घर्ष गऱ्यौँ नि, एक दुसरामा मिल्ने पनि सोच्यौँ, झगडा गर्ने सोच्यौँ, तोडफोड पनि सोच्यौँ, लास्टमा भनेको हामीले के गर्ने, क्रान्ति केही नहुँदाखेरि आउने रहेछ, लास्टमा क्रान्ति आउँदो रहेछ होइन भने त्यसबाट एउटा निष्कर्ष त निक्लिन्छ नि होइन। तर यो यहाँ चाहिँ कस्तो छ भने आउने आइरहन्छ, जाने गइरहन्छ, हाम्रो सिट छँदैछ, भत्ता पाकेका छँदैछ भन्ने हिसाबले सधैँ जस्तो चलिरहनु भएको छ। उहाँहरूले चाहिँ मभन्दा बुद्धिजीवी, मभन्दा राम्रा व्यक्ति कोही पनि छैनन् भनेर सोचेर देशलाई जनतालाई मूर्ख बनाउनु भयो, जनता सोझा भए होइन। त्यो विषयलाई एउटा जोड्न चाहे। अर्को कुरा चाहिँ नेपाली जनता त्यति पनि सोझा होइनन् कि खान नपाएर त बसे होइनन् नि। एउटा निर्वाचन आउने बेलासम्म उनका घरमा चुलो बलेको थिएन र होइन?
त्यही।
किन घर खेतमा खाने चामल थिएन, दाल थिएन, मकै थिएन, गहुँ थिएन होइन? त्यो एक दिन अहिले तपाईँलाई कति पार्टीहरूको त यतिसम्म पनि छ कि मसँग प्रुफ नै छ कि होइन, मैले आज पोडकास्टमा भन्दै, किनकि हजुरसँग राजनीतिक विषयमा कुरा भएको भएर उहाँहरूले 100, 200, 300, 400 जना मान्छे होइन एउटा लिमिट कोटा बनाएर लगेर क्या पैसा तिरेर लालच दिएर सोझा साझा जनतालाई एक दिनको लागि पारिश्रमिक म दिन्छु भनेर लगेर पेट्रोल खानामा अब लालच दिएर पछि म पैसा पनि दिन्छु भनेर लगेर कस्तो हुन्छ भने एउटा मान्छे चाहिँ हुटुटुटु पछि लागेर जाने के, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, त्यो कुनै पनि पार्टी होस् के, कुनै पार्टी होस्, त्यो मतलब छैन, फेरि जनता जान्छन् त्यसरी होइन। गएर त्यही पार्टीमा एक दिन भात खाएर आएर तेल हालेर त्यो पैसा पा नपा थाहा छैन, एक दिन गएर आएर उनीहरूले उसको गुणगान गाउँछन् हो। त्यो गएको ठाउँमा जहाँ गएर गुणगान गाइन्छ, तर देख्ने व्यक्तिले के देख्छ, पार्टीको सदस्य यति यति समर्थक भनेर सोध्छन् होइन। तर गरे के छ त, फेरि त्यही जनता आएर पछुताउँछन्, फलानाले यो गर्यो, ढिम्कानाले किन गर्छ हो, जनता के भएर चाहिँ त्यति पनि शिक्षित नभएको त होइन नि त जनता फेरि।
होइन, यस्तो छ म्याम, के छ भन्दाखेरि पहिलो कुरो नेपालमा निर्वाचन प्रणाली जुन छ यो भ्रष्ट निर्वाचन प्रणाली छ।
हामी आफै लडेर, नेपाली जनता लडेर बनाएको निर्वाचन प्रणाली हामीले भ्रष्ट निर्वाचन प्रणाली बनायौँ। तपाईँको अब मैले अथवा कुनै एबिसी मान्छेले म कुनै क्षेत्रबाट निर्वाचन लड्छु भन्नको लागि पहिलो कुरो पार्टीबाट टिकट लिनुपर्ने हुन्छ। अब पार्टीबाट टिकट लिनको लागि पार्टीलाई नै बोराका बोरा जसले पैसा बुझाउन सक्दछ उसलाई टिकट दिन्छ पार्टीले।
छ।
अनि त्यसपछि पहिलो उनीहरूले पार्टीमा बोराका बोरा पैसा बुझाउँछन् टिकटको लागि। अनि त्यसपछि पार्टीबाट उम्मेदवार भइसके पछाडि फेरि रियल फिल्डमा त लड्नु पर्यो। त्यहाँ फेरि अब तपाईँको साम दाम दण्ड भेट युज नगरिकन त चुनाव जितिँदैन नेपालमा।
छैन।
अनि त्यसको लागि फेरि करोडौँ अर्को रकम खर्च गर्नुपर्ने हुन्छ। अब यो खर्च गरिसके पछाडि, अब जितेर गइसके पछाडि अब यो पैसा त फेरि उठाउन पर्यो होइन, त्यो पैसा त उठाउन पर्यो।
ऋण भयो।
त्यही भएर हाम्रो चाहिँ त्यो पैसा उठाउनको लागि उनीहरूले भ्रष्टाचार गर्छन्, भ्रष्टाचार यसरी मौलाइराखेको छ। त्यही भएर हाम्रो निर्वाचन प्रणाली चाहिँ गलत छ। नेपाली जनतालाई चाहिँ दोष दिन मिल्दैन यसमा। नेपाली जनताका पनि केही कमजोरीहरू छन्। उनीहरूले अब तपाईँले भने जस्तो वर्षभरि खान सक्ने एक दिन मासु भातकै लागि बिक्ने समाज त यो होइन। तपाईँ हामी त त्यस्ता छैनौँ। तथापि यो निर्वाचन प्रणाली गलत भएर मान्छेहरूलाई चाहिँ यो ठाउँमा लगिराखेको छ।
जस्तो जनताले अब त्यही दिनै नेताहरूलाई त्यही दिन याद आउँछ क्या, चुनाव आउँदा आउँदै याद आउँछ कि ओहो बाटो बिग्रिएको छ फलानु ठाउँमा होइन, पानी आएको छैन फलानु ठाउँमा, घर चुहिएको छ फलानु ठाउँमा भनेर जब याद आउँछ जनताहरूलाई चुनावको टाइममा, त्योभन्दा अगाडि तिम्रो गाडी छोडेर तिमी पजेरो किन्ने सोच्छौ, तिमी या के अरे पर्सनल, उनीहरूको त पर्सनल जहाज भयो, यो भयो, फलानु ढिम्कानु भयो, यो देश भन्यो त्यो देश भन्यो होइन, यति चिज सोच्नुभन्दा अगाडि खाडी गएका त्यति व्यक्तिहरू छन् उनका लागि सोच्दै हुन्थ्यो। अब कति नेपालको यति ठाउँ जिल्लाहरू छन् त्यहाँ कि कस्तो कस्तो अवस्था छ भने पानी पऱ्यो भने त्यहाँ पानी चुहिएर क्या, जस्तो बस्ने ठाउँ, अब तपाईँले त्यहाँ गएर चाहिँ बेडको त कुरै नगर्नु क्या, अब बस सुत्नलाई राम्रो बेड व्यवस्था केही होला भने त त्यो त पछिको कुरा हो कि, त्यहाँ त रातभरि पानी चुहिँदाखेरि बच्चाहरू च्यापेर एउटा कुनामा पुरा रात बिताउनुपर्छ, भोलिपल्ट गर्ने काम त्यही हो, खेती हो कि भन्नु। त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँले अरू 10 चिज नसोच्नुहोस् न, तपाईँले प्राइभेट जेट किन्ने सोच्नु, जब गाडी छोडेर तपाईँले प्राइभेट जेट किन्ने सोचिरहनु भएको छ त्यो व्यक्तिको लागि यति भयो भने के जहाँबाट पानी चुहिएको छ त्यति टाल्ने चाहिँ एउटा ठाउँ सोचिदिनुहोस् न, चुनावै किन आउनुपर्छ त्यसको लागि भन्ने चाहिँ हाम्रो सोच होइन।
एकदम।
तर जहिले पनि चुनावलाई नै फोकस गरेर उहाँहरूले चप्पल नलाइकन, अब कति ठाउँहरू यस्ता छन् चप्पल बिनै उनीहरूको जिन्दगी गइसक्यो, तर त्यहाँ एउटा सुरुवात त गरौँ न।
त्यही भएर नेपालमा एकदमै धेरै भन्ने गरिन्छ, नेपालको राजनीति भन्ने चुनावदेखि चुनावको यात्रा मात्रै हो, केही पनि होइन।
हो, पक्कै पनि।
त्यहाँ विकासको काम केही पनि हुँदैन। एउटा चुनाव सकायो, जितेर आयो, त्यो सरकार बनायो, त्यसपछि फेरि मिसन 84, मिसन 89, मिसन कति भनेर फेरि सुरु हुन्छ। त्यही भएर जनताको, आम जनताको चुलो बल्ने खालको, आम जनतालाई रोजगारीमा जोड्ने खालको, जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा बोल्ने कसैलाई पनि फुर्सद छैन। त्यही भएर अब जति सक्यो नेपाली जनताले, जस्तो डेमोक्रेसीको सुन्दर पक्ष भनिन्छ आवधिक निर्वाचनलाई, निर्वाचनको बेलामा नेपाली जनताले राम्रो उम्मेदवार चाहिँ चुज गरेर पठाउन सक्नुपर्छ। फटाहरूमध्येमा पनि एकदम राम्रो उम्मेदवार चाहिँ चुज गरेर पठाउन सक्नुपर्छ। त्यो नै हाम्रो सबैभन्दा चाहिँ करेक्सन गर्ने चाहिँ एकदम उत्तम आइडिया हो कि। त्यही भएर हामी जनताले पनि अब चाहिँ सोध्न जरुरत छ।
पूर्णजी, हामीले राजनीतिक विषयलाई धेरै जोड्यो, कानुन विषयलाई पनि जोड्यो। अब म पर्सनलतिर जाँदैछु है। यो हजुरले कपाल पाल्नु भएर चाहिँ यो सकले हो कि के भएर पाल्नु भएको?
होइन, त्यस्तो केही सोख छैन। अब कपाल नकाटेर हो।
नकाटेर हो?
किन पालेको भन्दा पनि किन नकाटेको भन्ने प्रश्न चाहिँ उचित हुन्छ।
नकाटेर हो।
हजुर
यो केही विशेषता छैन, यो कपाल पाल्नै पर्छ भनेर केही हुन्छ नि। कसैले त यहाँ छ नि, अब जसरी कसैले चाहिँ म यति वर्षमा यो गर्दिनँ किनकि रहर भन्दा पनि कसै कसैले चाहिँ त्यो भाकल भन्छ नि नेपालीमा हुँदो रहेछ, म यति काम बनेन भने भन्ने हुँदो रहेछ।
हजुर।
हजुरले भगवान् मान्नुहुन्छ कि मान्नुहुन्न?
मैले भगवानमा मेरो विश्वास छैन।
किन त्यस्तो?
म नास्तिक मान्छे हो। विज्ञानमा विश्वास गर्छु, साइन्समा विश्वास गर्छु, टेक्नोलोजीमा विश्वास गर्छु। भगवानमा चाहिँ मलाई खासै विश्वास लाग्दैन।
अनि विश्वास भन्ने शब्द नै आस्था होइन?
हो,
आस्था भने चाहिँ भगवान्सँग जोडिन्छ भन्छन् नि त।
होइन, अब त्यो कुनै समय थियो त्यो भगवान्सँग गएर जोडिन्थ्यो, तर अहिले समय धेरै चेन्ज भइसक्यो। अहिले तपाईँको हामीले एआई युज नगरिकन कसैको व्यक्तित्व विकासै हुँदैन।
हुँदैन,
हामी तपाईँको चाहिँ रिसर्च नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ।
सक्दैन।
त्यही भएर अहिले हाम्रो आस्था, अहिले हामीले मान्ने भनेको चाहिँ साइन्स, विज्ञान, टेक्नोलोजी, एआईहरू हो।
भगवान्प्रति आस्था छैन हजुरलाई, भरोसा नै छैन है विज्ञान।
हजुर, भरोसा नै छैन। भगवान यस्तो हो, भगवान जो हाम्रो चाहिँ गीताहरू छन्, हाम्रो चाहिँ रामायणहरू छन्, यी भनेका तत्कालीन समाजका उत्कृष्ट साहित्यहरू हुन् भन्ने निष्कर्ष हो मेरो।
पक्कै पनि। हजुरले दारी पाल्नुको फाइदाहरू थाहा छ हजुरलाई?
छ छैन हजुर।
थाहा छैन।
हजुर।
यो पनि रहर लागेरै पाल्नुभयो?
हजुर, एकदमै।
ए, दारी पाल्नुको धेरै फाइदाहरू हुँदो रहेछन्। मैले पनि अस्ति साइन्सको, हजुरलाई त साइन्समा इन्ट्रेस्ट भएको मान्छेले त थाहा हुनुपर्ने नि, दारीको धेरै फाइदाहरू रहेछ।
होइन, यस्तो संसारमा ज्ञानको दायरा एकदमै धेरै विशाल छ। अब एउटा सामान्य मान्छेले एक जीवनकालमा कति विषय अध्ययन गरिसक्ने, त्यही भएर पनि अब मैले त्यो विषयमा थाहा नपाएको होला।
अहिले बिजनेस यसरी होस्टेलको बिजनेस गरिरहँदाखेरि अब तपाईँले योभन्दा अगाडि चाहिँ के बिजनेसै जोड्नुहुन्छ कि के गर्ने प्लान छ? यो होस्टेललाई एक भयो, अब दुईवटा गरौँ या गर्ल्स होस्टेल छ बोइज गरौँ भन्ने त्यस्तो छ कि के छ?
यसमा अब मेरो एउटा टार्गेट अब बिजनेसमा छिरिसके पछाडि हरेक मान्छेको टार्गेट हुन्छ यसलाई कसरी बढाउँदै लाने भनेर। अब तपाईँको यही सेक्टरमा नभए पनि म बिजनेस फिल्डमै हुन्छु।
बिजनेस फिल्डमै हुन्छ।
हजुर।
अनि यो त बागबजार भनेको त एक हिसाबले त्यहाँ बिजनेस एकदमै दिनरातै बिजनेस हुने ठाउँ होइन, एकमा त कन्सल्टेन्सीहरू म्याक्सिमम् भएको, अनि त्यहाँ लुटको एरिया नि भन्छन् प्रायःले, के हो भनिदिनुहोस् न।
हो। यो कन्सल्टेन्सीतिर चाहिँ अलि त्यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ नितान्त सेवामूलक काम हो। हामीले तपाईँको त्यहाँ बाहिरबाट आएका स्टुडेन्टहरूलाई होस्टेलमा बसाएर त्यसपछि उनीहरूलाई उपयुक्त खानाको व्यवस्था गरेर खाने बस्ने एकदमै सस्तो दाममा खाने बस्ने सेवा सुविधा दिएर राखेका छौँ। हामीले त्यहाँ तपाईँको कुनै पनि लुट खसोट गर्ने ठाउँ हुँदैन, हाम्रो सेवामूलक काम हो।
हजुरले भन्न मिल्छ नि एकजना पर व्यक्ति होस्टेलको चार्ज खर्च के हुन्छ?
हामीले तपाईँको अब त्यो पनि कति सिटर हो रुम, अब कस्तो खालको रुम हो सबै हेरेर, एट्याच छ कि छैन सबै हेरेर हुन्छ। हाम्रो तपाईँको 9,000देखि स्टार्टिङ छ, हामीले 12,500 13,000सम्म चार्ज लिन्छौँ।
ब्रेकफास्ट लन्च डिनर हो यसमा?
हजुर हजुर।
हामी पनि अब जाँदा हुन्छ आउँदा हुन्छ होइन त, यहाँ धेरै भाडा तिरेर यो खाना यता खर्च जोगाउनको लागि होस्टेल जाँदा हुन्छ होइन त। कुनै पनि नयाँ स्टुडेन्ट आउँदै हुनुहुन्छ काठमाडौँ भने बागबजारमा उहाँको पूर्णजीको, पूर्णजङ खड्काजीको होस्टेल छ, उहाँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
होइन अब
उहाँ निकै राम्रो व्यक्ति, उहाँ कानुनी विज्ञ पनि हुनुभएको भएर उहाँलाई यो होस्टेल गर्दा चाहिँ हाइजेनिक पनि एकदम मेन्टेन गर्नुभएको छ। साथसाथै पूर्णजी, अब जिन्दगीको बाटो त होइन कहिले कता कहिले कता, फ्यामिलीहरूलाई काठमाडौँमै सेटल गर्नुभएको छ कि उतै हुनुहुन्छ?
हजुर। छैन, अहिलेसम्म आमा बाबा चाहिँ गाउँमै हुनुहुन्छ, त्यसपछि बहिनीहरू यहीँ पढिरहेका छन्, म पनि यतै छु।
उहाँहरूलाई नि कानुनै पढाउनु भएको छ के हो?
होइन, छैन, उनीहरूको आफ्नो इन्ट्रेस्टको विषयहरू हुन्छ, अब मैले त्यसरी गर्न मिल्दैन।
छैन। कानुनको विषयमा अहिले जति पनि केसहरू भइरहन्छ, कति केसहरू चाहिँ यस्ता हुन्छन् जो सुन्दा पनि एकदम दर्दनीय जो होइन भइरहेको हुन्छन्।
हजुर। हो।
कतिपय अहिले डिभोर्सको केस पनि म्याक्सिमम् बढिरहेको छ होइन। त्यो विषयमा चाहिँ कतिले भन्नुहुन्छ नेपालको यो विदेशिनी माहौल पनि डिभोर्सको एक मेन कारण हुनसक्छ है भनेर भनिरहनु भएको सुन्छु, के हुनसक्छ त्यो?
हजुर। अब यस्तो भन्दा पनि अब हाम्रो चाहिँ समाज पहिला चाहिँ एउटा बन्धनमा बाँधिएको थियो। अब तपाईँको एउटा समाजमा कस्तो हुन्छ भन्दाखेरि एउटा स्टेजबाट जब समाजले अर्को स्टेजमा जम्प लिन खोज्छ त्यो बिचमा चाहिँ धेरै अराजकताहरूको जन्म हुन्छ क्या। त्यही भएर अहिले डिभोर्सको रेसियो जुन बढिरहेको छ यो नयाँ किसिमको अराजकता हो। हामी चाहिँ एउटा बन्धनमा थियौँ, एउटा त्यो बन्धनबाट हामीले ठ्याक्क जम्प गरिदियौँ क्या, सबै वेस्टर्न चिजहरू हामीले फलो गर्न थाल्यौँ। हाम्रो आफ्नो संस्कृतिहरू, तपाईँले जुन धर्ममा आस्था राख्नुहुन्छ त्यो धार्मिक बन्धनमा थिए धेरै मान्छेहरू, तर अहिले के भइदियो भन्दाखेरि धर्मभन्दा पनि ठ्याक्क वेस्टर्न कल्चरमा जम्प गर्ने बित्तिकै यी अराजकताहरू चाहिँ यस्ता मौलिँदै जान्छन्। यो पनि त्यसकै बिम्ब हो।
भनेपछि यो अहिले यो जेनेरेसन चेन्जले पनि ठुलो इम्प्याक्ट पारेको है।
हो, एकदमै।
यो डिभोर्समा चाहिँ पहिला पहिला चाहिँ जस्तो कि धर्मलाई मान्नुभन्दा पनि त्यहाँको नियमलाई मान्नुभन्दा पनि पहिला चाहिँ सहने क्षमता मान्छेमा म्याक्सिमम् भएर अप्सन नहुँदाखेरि चाहिँ धेरै सहेर बस्थे पनि भन्ने कुरा आउँछ होइन। अहिले चाहिँ मान्छे डेभलप भएर अब चाहिँ भयो, अब हामी यति चिज चाहिँ सहँदैनौँ भनेर त्यो सहनशीलता एकदम कम।
हो, त्यस्तो हो। त्यसरी हेर्दा त फेरि अहिलेको जेनेरेसनलाई सहन शक्ति नभएको भन्न पनि त पाइयो नि।
भन्नुहुन्छ प्रायःले।
त्यही भएर त्यस्तो होइन। अब त्यहाँ आफ्नै सामाजिक दायित्वहरू थिए, तपाईँ सामाजिक बन्धनहरू थिए। अब तपाईँको डिभोर्स गर्ने प्रचलनको हिसाबले पनि त्यस्तो धेरै ज्ञान कसैलाई थिएन।
थिएन।
अब सामान्य बुढाबुढीको झगडा परालको आगो भन्ने प्रचलन नै छ। सामान्य झगडा पनि अहिले डिभोर्सको रूप लिन थाल्यो। अब त्यति झगडा कन्ट्रोल गर्दाखेरि सहन शक्ति चाहिँ धेरै भएको भन्ने हिसाबले चाहिँ लिन हुँदैन।
अहिलेको यो माहौललाई चाहिँ कसरी लिनुहुन्छ, यो राम्रो हो कि या नराम्रो हो?
अब यो हाम्रो सांस्कृतिक हिसाबले हेर्दाखेरि चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ, जुन हामी पूर्वीय दर्शनको कुरा गर्छौँ, यो हिसाबले चाहिँ केही नराम्रो मान्न सकिन्छ। तर यो स्वतन्त्रताको हिसाबले हेर्दाखेरि, फ्रिडमको हिसाबले हेर्दाखेरि चाहिँ सबैको आफ्नो स्वतन्त्रता छ, हामीले केही पनि भन्न मिल्दैन।
स्वतन्त्रताको हिसाबले नै हजुरले भन्दाखेरि चाहिँ फेरि सबै चिज बाहिरैको अप्नाइसक्यौँ, अब हामी पनि होइन क्यानाडा, अमेरिका, अस्ट्रेलिया हुन बेर छैन भनेपछि आधी आधी त भइसक्यौँ। अब त सबै संस्कृति उताकै अप्नाउने हो भने नेपाल नेपालै भएन नि त होइन, एक हिसाबले।
सांस्कृतिक रूपमा चाहिँ नेपालमा नयाँ केही विषयवस्तु आउन जरुरत छ। अब चाइनामा तपाईँको सांस्कृतिक क्रान्ति भयो, पुराना कुराहरूलाई पूर्ण रूपमा ध्वस्त पारेर नयाँ सुरुवात गरियो होइन। त्यसै सांस्कृतिक रूपमा चाहिँ नेपालको पूर्वीय दर्शनलाई एकदमै महत्त्व दिएर अगाडि बढ्न जरुरत छ। तर हामीले पूर्ण रूपमा वेस्टर्नाइजेसन फलो गरिसकेका अवस्था चाहिँ अहिले होइन।
कुनै पनि काम सुरु गर्नको लागि सबैभन्दा साथ सपोर्ट चाहिँ कसको चाहिने रहेछ? फ्यामिलीको कि साथीभाइ कसको चाहिने रहेछ पूर्णजी?
यो एकदमै गम्भीर र सामान्य प्रश्न पनि हो, तर एकदमै गम्भीर विषय पनि हो। तपाईँ कुनै पनि काम सुरु हुनको लागि पहिलो कुरो आफ्नो आत्मबल दह्रो हुनुपर्छ। मैले यो काम सोचेँ भने गर्न सक्छु भनेर दृढ सङ्कल्प चाहिँ राख्नुपर्छ। त्यसपछि आफ्नो आत्मबल र आफूले सङ्कल्प राखेर त्यो विषयमा रिसर्च गरिसके पछाडि अब फ्यामिली, साथीभाइ सबैको सरसहयोग हुन चाहिँ जरुरत छ।
आफन्त कतिको म्याटर गर्छ यो? अब हरेक काम गरिरहँदा आफन्तीले चाहिँ कतिको साथ दिन्छन्? आफन्त म्याटर गर्छ है।
एकदमै धेरै म्याटर गर्छ।
कतिले भन्छन् आफन्त त चाहिने कुरा नै होइन, अप्ठ्यारोमा साथ छोड्छन् भन्छन् नि।
होइन, त्यस्तो हुँदैन। आफन्तलाई पनि कन्भिन्स गर्न सक्नु पर्यो। आफन्तहरू चाहिने कुरा हो एकदमै। तपाईँको साथ छोड्छन् भने अब उनीहरूले गर्न नसक्ने काम त कसरी सहयोग गर्नु त? तर उनीहरूले कुन तहमा गर्न सक्छन्, उनीहरूको अवस्था के हो, त्यसलाई एनालाइज गरेर उनीहरूबाट काम टार्न चाहिँ सकिन्छ।
सकिन्छ है।
एकदमै।
हजुरको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। परेको बेला साथीले सहयोग गर्नुहुन्छ।
एकदमै।
है। अहिलेको पार्टीगत मैले विशेष पार्टीहरू मात्र तपाईँले राजनीतिमा फेरि जोडेँ, काङ्ग्रेस, एमाले अनि त्यसपछि माओवादीमा चुज गर्नु पर्यो भने कुन पार्टी चुज गर्नुहुन्छ?
होइन, मेरो
झुकाव कता थियो हजुरको पहिला या अहिले पनि?
होइन, मेरो यहाँ यो तिनवटा कुनैमा पनि झुकाव होइन। तपाईँको चाहिँ म न्युट्रल मान्छे हो। तर अहिलेको वर्तमान संविधान र अहिलेको व्यवस्था, जुन व्यवस्था भनेर बजारमा चर्चा छ, यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको कारणले गर्दाखेरि समाजमा स्थापित भएर अहिलेको एजेन्डाको बादशाह भनेको चाहिँ प्रचण्ड हो।
त्यस्तो लाग्छ?
त्यो त हो नै, त्यो तपाईँले
अनि कतिले भन्छन् नि त प्रचण्डजीले त आफ्नालाई समेट्दा समेट्दै आफ्नो कार्यकालै सकाउनु भयो भन्छन् नि त।
होइन, त्यो कुरा केही हदसम्म साँचो हो। अब परिवारवादका विषयवस्तुहरू नेपाल राजनीतिमा नउठेका पनि होइनन्। तर के हो भन्दाखेरि एजेन्डाको हिसाबले चाहिँ अहिले यो तिनवटा मध्ये सबैभन्दा स्ट्रङ मान्छे चाहिँ प्रचण्ड हो। अब पावरको हिसाबले, शक्तिको हिसाबले खिँदै टुक्रिँदै लिन हुँदै सानो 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 हुँदै जानुभएको छ। अब त्यसमा उहाँका थुप्रै आफ्ना कमजोरीहरू छन्।
यो बिहेको लागि, बिहे गर्नको लागि एउटा महिला र पुरुषलाई एउटा उमेर हद तोकिदिएको छ कानुनले, होइन?
हजुर, हजुर।
तर तपाईँको हिसाबले चाहिँ उमेर भन्दा पनि कतिको मान्छेले चाहिँ बिहे गर्दा ठिक हुन्छ, यो कानुनको हिसाबले त भइहाल्यो, त्यो भन्दा पनि अलग चाहिँ यति भएपछि चाहिँ मान्छेले बिहे गर्दाखेरि राम्रो हुन्छ भन्ने के छ सुझाव?
अब त्यो कुन वर्ष कुन समयमा बिहे गर्नुपर्छ भन्ने विषयविज्ञ चाहिँ म होइन, तर नेपालको कानुनले अहिले 20 वर्ष कटेपछि बिहे गर्ने प्रावधान छ। तर फेरि अहिले नयाँ बहस पनि चलेको छ नेपालको पार्लियामेन्टमा, अब 18 वर्षमै बिहे गर्न दिने कि, बालविवाहका घटनाहरू धेरै घटे, विवाह सम्बन्धी अराजकताहरू धेरै मच्चिए, मान्छे तपाईँको चाहिँ 13-14 वर्षबाट परिपक्व हुँदै आइसक्यो, अब बिहे गर्ने उमेर पनि घटाउने कि भन्ने बहस चाहिँ अहिले चलेको छ। तर यसलाई चाहिँ फेरि लिभिङ टुगेदरको कन्सेप्ट पनि नेपालमा ल्याउनुपर्छ भनेर केही थरी एनजिओ आइएनजिओबाट परिचालित मान्छेहरूले त्यो कुरा पनि ल्याइराखेका छन्। तर यसलाई एकदम रिसर्च गरेर अब तपाईँको कुन उमेर उपयुक्त हो, कतिसम्म दिने, नेपालको सांस्कृतिक हिसाबले, नेपालको आर्थिक हिसाबले कुन उमेरको समूहलाई बिहे गर्दा राम्रो हुन्छ भनेर यो ठुलो अनुसन्धानको विषय चाहिँ बन्नुपर्छ।
यो लिभिङ टुगेदरको हजुरले कुरा उठाइहाल्नुभयो, त्यसको लागि मैले जस्तो कि कोही दुईजना 2% बस्नु भएको छ, त्यसमा चाहिँ अब राम्रै हुँदा हुँदै पनि कसैको कुनै कारणले के दुर्घटना भयो होइन, उहाँको मृत्यु नै भयो भने सेकेन्ड पर्सन कतिको जिम्मेवार हुन्छ?
अब त्यो त अब त्यसको घटनाको ग्राउन्ड के हो भन्ने हिसाबले हुन्छ।
होइन, त्यो घटनाको त एउटा भइहाल्यो, पाटो अगाडि अनुसन्धान गर्ने विषय त भइहाल्यो, तर सेकेन्ड पर्सनलाई चाहिँ कतिको पहिलोचोटि नै तान्दाखेरि, कानुनी हिसाबले तान्दाखेरि कतिको इफेक्ट एकदम 100% नै गरेर तान्छ कि या 50 त्यति के हुन्छ, ऊ चाहिँ हुनसक्छ है भन्ने त आकलन त गरिन्छ नि त्यतिखेर।
होइन, त्यो आकलन पूर्व अनुमान गरिन्छ। अब त्यसलाई तपाईँको नेपालको प्रहरीले लिएर अनुसन्धानको दायराभित्र पनि तान्दछ। तर अब त्यसमा कति फ्याक्टर जोडिन्छन्, अनुसन्धान गर्दै जाँदाखेरि कति डकुमेन्टले चाहिँ त्यसलाई प्रुभ गर्न सहयोग, हेल्प, मद्दत गर्छ, त्यही अनुसार हुने कुरा हो। त्यो सामान्य अनुसन्धानको लागि चाहिँ जानुपर्ने हुन्छ।
नेपालमा लिभिङ टुगेदर जस्तो कि अब दुईटा फ्यामिली नै मुसिए नि त, केही घटना भइहाल्यो भने, अघिको मैले घटनाको बारेमा भनिहालेँ, केही घटना भयो भने दुईटा फ्यामिली मुसिए कतिको इफेक्ट पर्ला?
हजुर हजुर।
जस्तो कि अहिले त नेपालमा फेरि पनि बिहे भएरै सँगै बस्ने भन्ने त एउटा छ नि त, एउटा संस्कारको हिसाबले पनि, अब हिन्दू सनातनको हिसाबले पनि, अनि त्यसपछि अब नेपाली माहौल जो चलिरहेछ त्यो हिसाबले पनि छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भनेर सबैलाई थाहा छ, तर पनि दुईजनासँगै बस्नको लागि चाहिँ केही भइहाल्दाखेरि चाहिँ दुइटै फ्यामिली मुसिने भयो त्यो केसमा होइन। भनेपछि कतिको गाह्रो छ यो कन्भिन्स गर्नलाई दुईजनाले दुईजनालाई?
अब यो यस्तो सर्वप्रथम विषयवस्तु के हो भन्दाखेरि तपाईँको यो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो यो अब नेपालको उसमा चाहिँ बल्ल विषयवस्तुहरू उठेको कुरा हो। त्यही भएर यो विषयमा चर्चा परिचर्चा गरिराख्न चाहिँ त्यति धेरै सान्दर्भिक चाहिँ छैन। तर तपाईँको अब दुवै परिवार अब कानुन कसरी बन्छ, कानुन कसरी आउँछ, लिभिङ टुगेदर नेपालमा भित्रियो भने अब कसरी भित्रिन्छ, त्यसपछि मात्रै यसलाई फर्दर डिस्क्राइब गर्न मिल्छ। अहिले नै केही भन्न सकिने अवस्था चाहिँ होइन।
सिधा सिधा हेर्दा अहिले चाहिँ त्यो विषय अलिकति गम्भीरै देखिन्छ, किनकि कानुनको हिसाबले हेर्दाखेरि चाहिँ होइन।
हजुर। एकदमै एकदमै गम्भीर देखिन्छ।
पूर्णजी, हामीले धेरै कुराहरू गऱ्यौँ कानुनको विषयमा पनि, कति कुराहरू नसिकेको पनि सिक्यौँ होइन।
हजुर।
अगाडि कानुनले चाहिँ मान्छेलाई जस्तो धेरै दुःख दिन्छ भन्ने पनि सुनिन्छ। अब कसैले भन्नुहुन्छ नेपालको कानुन यस्तो कानुन हो, नेपालमा जो कानुन छ प्राय बाहिर पाइँदैन, त्यो कुनै पनि देशमा छैन भनेर पनि भन्नुहुन्छ होइन। यो दुईटाको बिचमा कति पीडकहरू हुनुहुन्छ, हामी पीडित छौँ, हामीले न्याय नै पाएन भनेर अब रहेको खण्डमा अब कानुनी विज्ञहरूले चाहिँ नेपालको कानुन यति राम्रो छ त्यो हजुरहरूले बुझ्नु भएन भन्दाखेरि यो विषयलाई कसरी लिन्छ?
धारा उपधाराको हिसाबमा चाहिँ उत्कृष्ट कानुन हो नेपालको, तर जानेर कार्यान्वयनको पक्ष आउँछ, कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ। त्यही भएर तपाईँको 30औँ वर्षदेखि तपाईँको अन्यायमा परेको मान्छे बितिसक्दासम्म पनि फैसला नभएका कैयौँ उदाहरण हामीसँग छन्। कानुन राम्रो हुँदाहुँदै पनि कार्यान्वयनको पक्ष नेपालमा एकदमै फितलो छ। यो हुनाले धेरै मान्छेहरू न्याय नपाएर मर्नु समेत परेका कि मुद्दाहरू, केसहरू हाम्रो समक्षमा ताजै छन्। त्यही भएर हाम्रो चाहिँ कानुन चाहिँ उत्कृष्ट छ, कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ।
डिभोर्सको कुरालाई फेरि पनि जोडेँ मैले। अब कुनै व्यक्तिलाई डिभोर्स गर्नु छ, सेकेन्ड पार्टीले डिभोर्स दिन चाहनु भएन हस्बेन्ड वाइफमै होइन, भने त्यो केस गएर दर्ता हुन्छ भने त्यो केस एकजनाले दिन नमान्दा एकजनाले दिन खोज्दाखेरि कति समयसम्म लम्बिँदाखेरि त्यो गर्दा लामो प्रोसेस चालेर जानु राम्रो कि के गर्दा मिल्छ त्यसलाई?
हजुर। त्यस्तो त अब यस्तो छ, तपाईँले मुद्दा दर्ता गर्ने बित्तिकै तपाईँलाई मध्यस्थताकर्ताद्वारा तपाईँलाई मध्यस्थता गर्नुहोस्, दुईजना मिलेर जानुहोस् भनेर धेरै सम्झाइ बुझाइ गरिन्छ। अब दुवैजनालाई सम्झाइ बुझाइ गर्दा कन्भिन्स हुने अवस्था भयो भने तपाईँको मिलेर गएपछि चाहिँ अब त्यो मुद्दा त्यहीँबाट सकियो, टुङ्गियो। अब मिलेर जाने अवस्था भएन, लामो समय बित्दा पनि अब कुनै एक पक्षले चाहिँ जसरी पनि गर्नु छ भनेर भनौँ भने अब त्यसलाई चाहिँ ग्राउन्ड, त्यसको डिभोर्स गर्ने ग्राउन्डहरू पनि मेल खायो भने चाहिँ डिभोर्स हुन्छ।
धेरै टाइम लाग्छ भन्छ नि त्यसलाई।
अब अलिकति जटिलै छ नेपालमा डिभोर्स प्रक्रिया।
धेरै लामो छ, हुँदा हुँदा त मान्छे मर्ने अवस्था आइसक्छ, तर त्यो कानुनको प्रोसेस सकिँदैन पनि भन्नुहुन्छ कतिले।
होइन, त्यति साह्रो चाहिँ छैन, तर अलिकति जटिलै हुन्छ। हजुर।
जटिल नै छ है यो कानुनले मान्छेलाई। जस्तो कि हामीले त कानुन भन्दाखेरि सबभन्दा पहिला हामी नर्मल मान्छेले चौकी सोध्छौँ, पुलिसको वर्दीमा त्यसले कानुन होइन। अब त्यो कतिपय मान्छेहरू त यस्ता पनि हुनुहुन्छन्, अलिअलि हजुरहरूसँग हामीले सिकेर त अझ धेरै सिकिसक्यौँ, फेरि पनि कतिपय व्यक्तिहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले पुलिसले देख्ने बित्तिकै अब चाहिँ सक्यो, गल्ती गरे पनि नगरे पनि पुलिसको वर्दी देखेपछि डराउने चलन छ। के पुलिसको वर्दीमा कानुन हातमै लिएर हिँड्ने हुन्छ र?
होइन, यस्तो हो, नेपालको कानुन एक्सर्साइज गर्नलाई तपाईँको एकदम जाने एकदम तल्लो तहको निकाय भनेको प्रहरी हो।
अच्छा,
कुनै पनि मान्छे समस्यामा पऱ्यो भने जाने पहिलो आधार भनेको प्रहरी हो। त्यही भएर उसले धेरै कानुन एक्सर्साइज गर्ने भए भएर कानुन भन्ने चाहिँ यति प्रहरी मात्रै हो क्या हो भन्ने चाहिँ मान्छेहरूलाई पर्छ, आम मान्छेहरूलाई। तर त्यस्तो होइन, धेरै कानुनी दायराहरू, कानुनी क्षेत्रहरू एकदमै विशाल छ कानुनी क्षेत्र। अनि अर्को कुरा तपाईँले भर्खरै भन्नुभएको थियो, तपाईँको चाहिँ यति नै हो क्या हो होइन, तपाईँको चाहिँ अब प्रहरीलाई चाहिँ ऊ आउने बित्तिकै डन्डा देख्ने बित्तिकै डराउनु पर्ने अवस्था चाहिँ नेपालमा होइन। तपाईँको प्रहरी भनेको साथी भनेर पनि विभिन्न अभियानहरू आइराखेका हुन्छन्। प्रहरी हाम्रो
प्रहरी मेरो साथी भनेर अभियान आउँदा आउँदै प्रहरीले समाइसकेपछि दुई चार डन्डा पनि लगाइहाल्ने पनि काहीँ काहीँ देखिन्छ, त्यो कतिको राम्रो हो?
हो, कानुनी रूपमा चाहिँ मिल्दैन। तपाईँको कानुनी रूपमा चाहिँ कसैलाई पनि एउटा मात्रै सानो स्क्र्याच पनि लाउन मिल्दैन, कसैलाई पनि सानो कुटपिट गर्न, लाठी लाउन पनि मिल्दैन। तर कानुनी रूपमा भन्दा पनि।
अब व्यवहारिक रूपमा चाहिँ यहाँ लगाइराखेको अवस्था छ।
अनि त्यसको लागि के प्रोसेस गर्नु मिल्छ? जस्तो कुनै पनि व्यक्तिलाई गल्ती गरे पनि नगरे पनि कसैलाई रिस उठ्यो भने त्यहीँ भाटा त तेर्सै हाल्नुहुन्छ उहाँहरूले होइन, हानेको पनि देखेका छौँ हामीले।
हजुर।
त्यसलाई चाहिँ जस्तो हामी त्यो विषयमा केस गर्न मिल्यो भने चाहिँ के गर्नु पर्यो?
त्यसलाई तपाईँको अदालतमै गएर केस गर्न मिल्छ। अनि त्यसपछि तपाईँको चाहिँ सरकारी वकिलको कार्यालयबाट पनि केस दिन मिल्छ। तपाईँको कसैले त्यहाँ तपाईँलाई हानिहाल्यो भने अब फेरि त्यसलाई प्रमाणित गर्नको लागि चाहिँ कति घाउ लागेको छ त्यो घाजाँच भन्छ। तपाईँलाई कुटपिट गर्ने बित्तिकै सुरुमा गएर घाजाँच गर्नुपर्ने हुन्छ। तपाईँलाई कति घाउ लागेको छ भोलि प्रमाणित गर्ने कुरा भने त फेरि डक्टरको टोलीले दिएको सर्टिफिकेट हो, भोलि अदालतमा प्रमाणित गर्ने कुरा। त्यो तपाईँले कुटपिटमा परिसके पछाडि सर्वप्रथम गर्नुपर्ने तपाईँले जाँच साँच सबै गरेर स्ट्रङ भएर केस गर्दा चाहिँ राम्रो हुन्छ।
भनेपछि आफू चाहिँ बरु तयार हुनु पर्यो होइन, किनकि त्यतिखेर यो कानुनको विषयलाई कुनै महिला वा पुरुषलाई घरबाट समातिन्छ भने होइन, पक्राउ पुर्जी जारी भइसकेपछि उहाँहरूलाई जो लिन आउनुहुन्छ उहाँहरूले गाली गलोज गरेर देख्छौँ क्या धेरै मात्रा।
हो, एकदमै। हजुर। त्यो त एकदमै हामीले पनि त्यो धेरै अनुभव गरेका छौँ। तपाईँको चाहिँ एकदमै जो अलि तल्लो तहमा काम गर्नुहुन्छ उहाँहरूलाई धेरै माथिल्लो तहको उहाँहरूले चाहिँ पेलेर पनि हो जस्तो लाग्छ, एकदमै तुच्छ किसिमको गाली गर्नुहुन्छ। त्यो चाहिँ राम्रो होइन। नेपाल प्रहरीमा एउटा स्कुलिङको चाहिँ जरुरत छ जस्तो लाग्छ हामीलाई।
जस्तो लैजाँदै गर्दा पनि हिन हुन्छ नि। अब त्यसमा फेरि मैले अर्को कुरा चाहिँ सुनेको, जस्तो महिलाले महिलालाई नै हतगडी लाउने केसमा पनि महिलाले महिलालाई नै लाउनु पऱ्यो, पुरुषले मिल्दैन भन्नुहुन्छ होइन, समातेर लाने।
एकदम।
अब कुनै केस त्यस्तो भयो भने नि अब त्यस्तो अवस्थामा सायद होला, त्यो पनि कानुनको पानामा होला, त्यो मलाई थाहा भएन।
हजुर।
तर कतिपय अवस्थामा उहाँहरूले कि मान्छे मार्या भन्दा धेरै पक्राउ पुर्जी निक्लिने बित्तिकै यहाँ आइज, यो गर, बस भन्ने गर, यस्तो शब्दहरू बोल्नुहुन्छ कि शब्दको स्कुलिङ नभएकै हो पुलिसमा।
त्यो चाहिँ अब नेपालको प्रहरी उसमा चाहिँ जो मेन ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि सोच्नुपर्छ, आफ्नो सङ्गठनमा भएका मान्छेहरू कस्ता किसिमका मान्छेहरू छन्, उनीहरूले जनतालाई गर्ने बिहेभियर कस्तो छ, त्यसले समाजमा कस्तो इम्प्याक्ट पार्छ भन्ने हिसाबले एउटा ठुलो स्कुलिङको जरुरत चाहिँ त्यहाँभित्र छ। त्यो जति सक्दो चाँडो चाहिँ यो नेपाल प्रहरीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि कानुनको विषयमा पनि कुरा भयो, राजनीतिक विषयमा हल्का फुल्का मैले हजुरको घर फ्यामिलीको विषयमा पनि समेट पूर्णजी। आगामी दिनहरूमा हजुरले चाल्नु भएको यो होस्टेलको बिजनेस भयो, साथसाथै हजुरको पढाइप्रतिको जो आस्था छ, भगवान्सँग नभएको आस्था पनि पक्कै पुरा हुँदै जाउन्, राम्रो गर्नुहोस्। राजनीतिक क्षेत्रमा हजुरलाई अब्बल भएर आएको हामी पनि हेर्न चाहन्छौँ। कतिपय कुराहरू मैले समेटेँ होला, कतिपय कुराहरू हजुरलाई भन्न मन लागेको मैले सोध्न नभ्याएका कुराहरू छन् भने भनिदिनुहोस् न।
होइन, अब त्यस्तो धेरै विषयहरू चाहिँ त्यस्तो केही पनि छैन। अब म नेपाली जनताहरू जो चाहिँ अहिलेको वर्तमान राज्य व्यवस्थाप्रति असन्तुष्ट हुनुहुन्छ, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, कोर्स करेक्सनमा जानुपर्छ भनेर जुन किसिमको बहस नेपाली समाजमा सतहमा आउँदैछ, उहाँहरूलाई चाहिँ एकदमै सचेत भएर एकदमै रिसर्च गरेर मात्रै अगाडि बढ्नु होला भनेर सुझाव दिन चाहन्छु। नत्र यस्तो बेलामा थुप्रै देशी विदेशी तत्त्वहरूले चाहिँ खेलिदिन सक्ने सम्भावना एकदमै ज्यादै हुन्छ। त्यही भएर यसलाई ठुलो रिसर्चको जरुरत पर्छ। त्यो रिसर्च गरेर बलियो भएर स्ट्रङ भएर मात्र सडकमा आउनुहोस् र नेपालको राज्य व्यवस्था फेर्न सम्भव छ, चेन्ज हुन्छ, हाम्रै पालामा हुन्छ।
हामीबाटै सुरु गरौँ होइन त।
हामीबाटै सुरु गरौँ।
धेरै धेरै धन्यवाद हजुरलाई, किनकि यहाँ आएर यति महत्त्वपूर्ण विषयमा कुरा पनि उठायो है हामीले। हजुरको यो राजनीतिक सफर आजैबाट सुरु होस्, किनकि आजबाट हामीले राजनीतिक विषयमा धेरै कुरा गऱ्यौँ।
हजुर।
हामीले नै यो अब आजको जेनेरेसनले नै देश चेन्ज गर्नुपर्छ, किनकि हिजो जो थिए उनले सकेनन् भनेर अब हार उनीहरूले मान्दैनन्, अब जिताउन हामी सक्दैनौँ होइन। त्यो हाम्रो कमजोरी त त्यो हो नि त नेपालमा कि हार्न उनीहरू जान्दैनन्, जिताउन हामी सक्दैनौँ। किनकि अब पढेर सबै चिज हेरेर आएको व्यक्तिले जानाजान गल्ती गराउन त सक्दैन नि। त्यो विषयले लिएर हामी युवाहरू नै उठेर देशलाई चाहिँ नेपाललाई नेपालै बनाऊ, नेपाललाई प्यारो नेपाल बनाऊ, किनकि नेपालमा जति सुख शान्ति छ त्यो कहीँ पनि छैन। देश विदेश जाने मान्छेहरूले कति कष्ट भोगेका छन्। साथसाथै अन्त्यमा मैले हजुरलाई एउटा क्वेसन राखिहालेँ, आज जति पनि नेपालीहरू विदेशिनु भएको छ उहाँहरूको बाध्यता यस्तो छ कि एक छाक खाना पनि गाह्रो भएर जानुभएको छ कतिजना। अब कस्तो अवस्था छ भने यहाँ बिजनेस गर्छु भन्दाखेरि लाख रुपियाँ नपत्याउने अवस्था छ होइन, विदेश जान्छु भन्दा 12 लाख 15 लाख जहाँबाट नि आउने अवस्था छ। त्यो कस्तो भने दिने मान्छेले पनि नदिएको अवस्था छ क्या, जस्तो मलाई बिजनेस गर्छु भन्दा नमिलेको अवस्था, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यो सर्वप्रथम अहिले यो विषय चाहिँ अलि थोरै विषयवस्तु राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
तपाईँको नेपालमा विदेशिन कहिलेबाट सुरु भएको भनेर चाहिँ रिसर्च गर्नुपर्छ। अहिले हामीले वर्तमान राज्य व्यवस्था चलाइराखेका मान्छेहरूलाई गाली मात्र दियौँ, अहिलेको सरकारलाई गाली मात्र दियौँ मान्छेहरू विदेशी भनेर। तर हाम्रो विदेशी नै चलन भनेको चाहिँ धेरै पुरानो चलन हो। तपाईँको हामीले जब प्रथम र दोस्रो विश्वयुद्धमा नेपाली सेनाहरूलाई लड्नको लागि जब बाहिर पठायौँ तबदेखि नेपालको वैदेशिक विदेश जाने प्रचलन बढ्दै गएको देखिन्छ। त्योभन्दा अगाडि पनि धेरै ठाउँमा थोरै थोरै मात्रामा चाहिँ विदेशी नै प्रचलन थियो। तर पहिलो र दोस्रो विश्वयुद्धमा हामीले हाम्रो सेनाहरू ब्रिटिसको पक्षबाट होस् या अथवा एबिसी कसैबाट लड्नको लागि पठाइसके पछाडि त्यहाँ गएका मान्छेहरू त्यहीँ बसे। त्यहीँ बसिसके पछाडि अब उनीहरूले अब यता खबर गर्दाखेरि यहाँको सेवा सुविधा राम्रो छ भनेर प्रचार भयो। अनि त्यसपछि तत्कालीन राजा महाराजाका छोराछोरीहरू इङ्ग्लिस पढाउने नाममा विदेश पठाउन सुरु गरियो, होइन। अनि त्यसपछि आउँदै गर्दाखेरि राजा महाराजाका छोराछोरीहरू विदेश गइसके पछाडि त कर्मचारीका छोराछोरी पनि पठाउनु पर्ने भयो। त्यसपछि ब्युरोक्रेटका छोराछोरीहरू पढ्नलाई विदेश जान थाले। अनि त्यसपछि के विदेश जाने क्रम चाहिँ बिस्तारै बढ्दै गयो। त्यसपछि नेपालमै इङ्ग्लिस पढाउने नाममा तपाईँको सेन्ट जेभियर्स कलेजदेखि लिएर विभिन्न विदेशी कलेजहरू नेपालमा खुले। अनि त्यसपछि हामीलाई इङ्ग्लिस सम्बन्धी चाहिँ धेरै ज्ञान बढ्दै गयो। त्यो बढ्दै गइसके पछाडि हाम्रो ज्ञानको दायरा बढ्यो। अब अध्ययनको लागि आम मान्छे पनि विदेश जान सकिन्छ भनेर तपाईँको पञ्चायत सिस्टम सकिसके पछाडि जब आम मान्छेलाई पासपोर्ट दिने प्रचलन सुरु भयो, त्यसपछि आम मान्छे पनि विदेश जान थाले कि। त्यही भएर यो वैदेशिक भने चाहिँ एकदमै लामो छ। अहिले वर्तमान अवस्थामा यसले विकराल रूप लिएको चाहिँ साँचो हो, तर यसको सुरुवात चाहिँ धेरै लामो छ। अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ अब एकदमै सर्वप्रथम चाहिँ भर्खरै हामीले नीति तथा कार्यक्रम सुन्यौँ। त्यहाँ तपाईँको नेपालमा उद्योग खोल्ने केही पनि विषयवस्तुहरू आउँदैन। अब बजेट भाषण आउँछ, केही पनि नेपालमा नयाँ उद्योग खोल्ने भन्ने विषयवस्तु नै आउँदैन। कृषि क्रान्ति गर्ने भनेर विषयवस्तु नै आउँदैन। जब हामीले नेपालमा कृषि कर्म गर्दैनौँ, केही काम गर्दैनौँ, तपाईँको उद्योग धन्दा खोल्दैनौँ, कसरी नेपालमा मान्छेहरू अडिन्छ? त्यही भएर सर्वप्रथम हाम्रो चाहिँ अहिलेकै बजेट भाषणमा यस्ता विषयवस्तुहरूलाई व्यापक महत्त्वका साथ अगाडि बढाएर लानुपर्छ। ती जनशक्तिहरू अहिले 2000, 2500, 1700, 1800 को एभरेजमा त्रिभुवन विमानस्थलबाट जो बाहिर राखेका जनशक्ति छ, त्यो जनशक्तिलाई जति सक्यो चाँडो नेपालमै रोक्नुपर्छ, नेपालमै रोजगारीको वातावरण स्थापना गर्नुपर्छ र त्यो जुन जाने जमात छ तीमध्ये टाठो बाठोहरूले नेपालमै आफैले आफ्नै लगानीमा केही गरेर दुई चारजना अरूलाई नेपालमै रोक्न पनि मद्दत गर्नुपर्छ। यो नितान्त सरकारको कुरा मात्र होइन, तपाईँ हाम्रो कुरा पनि हो। त्यही भएर जति सक्यो चाँडो चाहिँ यी विषयवस्तुहरू हल गर्दाखेरि कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यसलाई समाधानको विषय चाहिँ अहिले उठाउनु पर्ने विषय हो।
नेपाल सुरुवाती टाइम लोभले मान्छेलाई विदेशी आयो होइन त?
हो,
अब राम्रो चिज उता पाइयो, राम्रो पैसा, राम्रो पैसा। अहिले आधारभूत आवश्यकता त आफ्नो ठाउँमा छँदैछ मान्छेलाई, अब खानै नपाउने। यदि त्यतिखेर पनि देशमा सङ्घर्ष गर्नलाई सङ्घर्ष चाहिँ गर्नुपर्छ, देशबाट बाहिर जानुहुन्न भनेर एउटा सिस्टम राखेको भए केही न केही त हुन्थ्यो त।
हो,
आज यस्तो होला जस्तो अहिले व्यक्ति पनि हजुरले देख्नुभयो होला पूर्णजी, व्यक्ति यहाँ धेरै धनी छन्।
एकदमै।
तपाईँ देख्नुहुन्छ पहिला अब कोरिया भन्यो, जापान, जर्मन, अस्ट्रेलिया, क्यानाडा, अब हाम्रो नेपाली नपुगेको त ठाउँै छैन होइन। त्यसलाई चाहिँ कस्तो गर्यो भने अहिले यहाँ कम्पिटिसन मार्केट छ क्या। हजुरले कतिको याद गर्नुभएको छ त्यो कुराहरू? अब राजनीति क्षेत्रमा इन्ट्रेस्ट भएको मान्छेलाई त भइहाल्छ होइन। फलानुले 5 तला घर बनायो, मैले चाहिँ यो 2 तलामा किन बस्ने, त्यस्तो कम्पिटिसन होइन।
हो,
फलानुले राम्रो लगाइरहेछ, फलानाको घरमा 25 तोला सुन छ अरे, मेरो घरमा 10 तोला किन होइन। त्यो देखासेखीमा धेरै गएको हो नेपाल।
त्यही एकदम एकदम एक्ज्याक्ट ठाउँमा ल्याउनु भयो तपाईँले। एकदमै धेरै देखासेखीमा छ विदेश जाने प्रचलन पनि। अब आम जनताको हातमा पासपोर्ट आइसके पछाडि जनताहरू विद्यार्थीहरू पढ्न विदेश गए। विदेश गइसके पछाडि विदेशीको चिल्लो कार, ठुल्ठुला बङ्गलाहरू, भवनहरू, ठुल्ठुला टावरहरूको अगाडि उभिएर राम्रो मुसुक्क मुस्कुराएको फोटो खिचेर उसले पोस्ट गर्न थाल्यो। त्यो भइसके पछाडि ल विदेशमा त यस्तो राम्रो रहेछ भनेर नगएका मान्छेहरूलाई पनि उत्सुकता भयो। तर त्यो भित्र उनीहरूले विदेशमा खेप्नु परेको पीडाहरू, उनीहरूले त्यहाँ भोग्नु परेको समस्याहरूको विषयमा कसैले पनि भनेन। त्यो हुँदाखेरि चाहिँ नेपाली अरू आम मान्छेहरूलाई चाहिँ, आम विद्यार्थी साथीहरूलाई, आम युवाहरूलाई चाहिँ ल विदेशको लाइफ चाहिँ राम्रो रहेछ भन्ने पऱ्यो, देखासेखी भयो। अनि त्यसपछि अर्को कुरा के भयो भन्दाखेरि अब हामीलाई त अहिले तत्कालै रिजल्ट चाहिन्छ। हामी लामो समय धैर्यता गर्न सक्ने त हामीसँग ताकत छैन। हामीलाई 2 वर्षभित्रै घर हाल्नु छ, 2 वर्षभित्रै घडेरी जोड्नु छ, 2 वर्षभित्रै तपाईँको चाहिँ बिहे गर्नु छ, बिजनेस व्यवसाय 2 वर्षभित्रै गर्नु छ।
हो हो।
अब नेपालमै काम गर्ने मान्छेहरूको लागि चाहिँ प्रोसेस भन्ने एकदमै लङ प्रोसेस हुन्छ। त्यही भएर विदेशमा गएका साथीहरूले 2-4 लाख जम्मा गरे, घर बनाए। घर बनाइसके पछाडि छिमेकीलाई प्रेसर पऱ्यो, ल फला फलानुले त विदेशमा गएर घर बनायो भनिसके पछाडि तैँले के गर्न सकिनस् भनिसके पछाडि पारिवारिक रूपमै पनि दबाब भयो, सामाजिक रूपमा त दबाब थिँदै थियो।
बनायो, प्रेसर आउँछ हो
जब पारिवारिक रूपमा दबाब आइसके पछाडि चाहिँ अब देखासेखीको एकदमै व्यापकता छ त्यसले।
त्यो। हजुर, त्यो पनि एउटा हो कुरा हो। अहिले त कस्तो भयो भने परिवारमै हामी चारजना फ्यामिली छौँ भने एकजना चाहिँ विदेश गएर, दुईजना विदेश गएर, दुई तिनजना यहाँ बस्नु भएको छ भने यति धेरै प्रेसर दिएको देखिन्छ कि विदेशै दुनियाँ हो, तिमी किन नगएको, अरूले गर्यो, तिमी निकम्मासम्म भन्न पछि पर्दैन हाम्रै फ्यामिलीको मेम्बरहरू होइन।
हो
त्यहाँ जस्तो कि मैले चाहिँ अहिले खाडी मुलुकबाट कति महिला दिदीबहिनीहरू दाजुभाइहरू उद्धार गर्दाखेरि चाहिँ उहाँहरूले हिंसा भोग्नु भएको, जति पनि पीडा भोग्नु भएको छ उहाँहरूले भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ भन्न सक्नुहुन्छ। फेरि एउटा कुरा कति बाहिर आउँदैन भने अस्ट्रेलिया, क्यानाडा, युके होइन जति पनि जानुभएको छ यो ठुलो ठुलो कन्ट्री भनेर हामीले चिन्छौँ भने नेपाललाई त खाडी भनेपछि सानो सानो दुबई, कतार, मलेसिया चिन्छौँ भने ठुलो देश भनेर यहाँ त नामै राखेको छ नि, ठुलो देश गएको छ मेरो छोराछोरी भनेर भनिन्छ होइन। त्यो देशहरूको चाहिँ गएर मैले सुरुमै भाँडा माझेर यति दुःख पाएँ भनेर पीडा पुग्ने मान्छे नै हुनुहुन्न क्या।
हो एकदम एकदमै
त्यो पनि एउटा जस्तो नेगेटिभ पार्ट्स होला जस्तो लाग्छ मलाई, किनकि उहाँहरूको दिमाग भनेको एउटा पहिला त भेडा भनिन्थ्यो होइन, पशुलाई पनि त्यसरी भन्न मिल्दैन अब त होइन, किनकि सिधा जाऊ, गर, फर्क, काम घर काम घर, त्यहाँ न खाने व्यवस्था छ न सुत्ने व्यवस्था छ, केही आफ्नो लागि भन्ने चाहिँ जिन्दगी नै छैन क्या।
हो। हजुर।
नेपालमा त कमसेकम त्यो छैन नि त वातावरण, एउटा फिक्स टाइम छ, खाना पाइ आफ्नै घरमा कमाइ गर्न यदि छ माहौल त्यस्तो छ भने चाहिँ विदेश नगए हुन्थ्यो भन्ने हाम्रो पनि सोच हो। तर काफी लोभले चाहिँ हो कि अहिले पछिल्लो टाइम चाहिँ धेरै बाध्यता हुँदा नि लोभले हो कि जस्तो लाग्छ।
हो, म भन्न चाहन्छु धेरै लोभ नगर्नुहोस्। संसारमा सबैभन्दा धेरै अवसर कतै हुन्छ भने डेभलपिङ कन्ट्रीमा हुन्छ। यहाँ तपाईँको जे गरे पनि हुन्छ। तपाईँले विदेशमा गएर तपाईँ कम्पिटिसन गर्नै सक्नुहुन्न। तपाईँ युएस गएर के इलोन मस्कसँग कम्पिटिसन गर्न सक्नुहुन्छ? हुन्न। तर यहाँ सकिन्छ। डेभलपिङ कन्ट्रीमा अवसरहरू धेरै हुन्छन्। त्यो अवसरहरू बेलैमा ग्र्याब गर्नुहोस्, आफ्नो चाहिँ क्षेत्र छुट्याउनुहोस् र तपाईँले यहाँ अवसर पाउनुहुन्छ। त्यो अवसरले तपाईँलाई धेरै माथिल्लो ठाउँसम्म पुर्याउन सक्छ। त्यो अवसर चाहिँ नेपालमा मात्र छ।
पूर्णजी, यो विदेशी कुरा पनि हामीले जोड्यौँ। विदेश नजानेलाई यहाँ बिजनेस गर्न कतिको गाह्रो छ?
एकदमै गाह्रो छ। राज्यको पक्षबाट तपाईँको चाहिँ केही पनि हामी भोलि व्यावसायिक रूपमा तपाईँको केही समस्या आउँदा राज्यले क्षतिपूर्तिदेखि लिएर केही पनि गर्दैन नेपालमा। गाह्रो चाहिँ एकदमै गाह्रो छ। तर हामीले चाहिँ फेरि जति गाह्रो हुँदा पनि अब भनिन्छ नि, अब ढुङ्गामा सुन्दर फुलहरू फुलाउन सक्नुपर्छ भनेर, त्यस्तै यहाँ ढुङ्गा हुँदाहुँदै पनि त्यसमा सुन्दर फुल फुलाउने सपनाहरू चाहिँ प्रत्येक नेपालीले देख्नुपर्छ। त्यो सपनाले नै हाम्रो विकासको एकदम सगरमाथाको विकासको चुचुरोमा पुर्याउन चाहिँ मद्दत गर्दछ।
खुसी भने क्षणिक मिल्ने चिज होला होइन, मेरो विचारमा चाहिँ सन्तोक भनेको चाहिँ सधैँको लागि होला होइन, भित्रबाट आत्माबाट हुने।
हो हो, एकदम एकदम हो,
यो खुसी हुन त सानो सानो कुराले हेरेर मन परे चिज किन्यो भने खुसी, मन परे मान्छे भेट्ने एकैछिन खुसी, त्यसपछि फेरि खुसी हुँदैन नि त।
खुसी हजुर।
तर सन्तोक हुनको लागि के चिज एकदमै आवश्यक रहेछ?
त्यसमा चाहिँ तपाईँको आत्मबल चाहिँ हुनपर्छ सन्तोष हुनलाई। जस्तो अब म आफै पनि अहिले हाँसिरहेको छु, तर हजारौँ समस्याको बावजुद म यहाँ मुस्कुराइरहेको छु। त्यही भएर हरेक मान्छेलाई समस्या छ।
हो,
त्यो समस्याको बिचबाट पनि तपाईँ मुस्कुराउनको लागि चाहिँ एकदमै ठुलो सन्तोष हुनको लागि एकदमै ठुलो आत्मबल चाहिन्छ। अहिले पो मलाई समस्या छ, भोलिका दिनमा त म यो समस्याबाट मुक्ति पाउँछु नि भन्ने एउटा मात्र अचुक औषधि भनेको यही हो। भोलिका दिनमा मलाई राम्रो हुन्छ, अहिले म जति समस्यामा छु, जति म सङ्घर्ष गरिरहेको छु, त्यति नै ठुलो सफलता भोलि मलाई प्राप्त हुन्छ भन्नु नै एउटा एकदम ठुलो खुसी हुने, सन्तोष हुने एकदमै ठुलो ठाउँ हो।
नेपालमा सबै चिजबाट हार खाँदाखेरि, फ्यामिलीबाट, गरिरहेको कामबाट, सबै चिजबाट हार खाँदाखेरि चाहिँ लास्ट अप्सन भने विदेश हो।
अब त्यस्तो पनि भन्न मिल्दैन। हजारौँ पटक नलडिकन त कसरी सफल भइन्छ? सुरुमै सफल केही मान्छेहरू होलान्,
कहिलेसम्म चाहिँ सङ्घर्ष गर्ने?
नमर्दासम्म सङ्घर्ष गर्ने। तपाईँको मान्छेले सङ्घर्षै नगरे भए हामी ढुङ्गे युगबाट यहाँ त आइपुग्थेनौँ। मान्छेहरूको अचुक सङ्घर्षबाट हामी यहाँ आएको। अब यहाँबाट अगाडि हामी एआईको युगमा जानलाई नयाँ सङ्घर्ष गरिरहेका छौँ। त्यही भएर नमर्दासम्म आफ्नो चाहिँ तपाईँको बौद्धिक क्षमताले भ्याएसम्म, शारीरिक क्षमताले भ्याएसम्म चाहिँ सङ्घर्ष गरिराख्ने हो।
निकै मिठो कुराकानी भयो, धेरै धेरै धन्यवाद स्टुडियोमा आउनुभयो। हजुरसँग धेरै सिक्ने मौका पनि पायौँ, हाम्रो दर्शकहरूले पनि हजुरसँग धेरै कुराहरू सिकिरहनु भएको होला। आजको पोडकास्टमा स्पोन्सर बाई सस्तो बजारलाई धेरै धेरै धन्यवाद। Thank you so much Purnaji.
हस्, धन्यवाद हजुर, मलाई पोडकास्टमा बोलाएर मेरो केही विचारहरू राख्ने अवसर दिनुभयो।
हामी छुट्छौँ।
तपाईँलाई thank you so much.